आज पनि नेपालगञ्जको त्यो साँझ सम्झँदा मनको कुनै कुनामा पुरानो घाउ बल्झिएको जस्तो हुन्छ। समयले धेरै कुरा बदलिदिएको छ, मान्छेहरू बदलिएका छन्, बाटाहरू बदलिएका छन्, तर केही सम्झनाहरू यस्ता हुन्छन् जसलाई समयले छुन पनि सक्दैन। सुमित्रा, यो नाम मेरो जीवनमा कुनै आँधी झैँ आएको थिएन, बरु शान्त नदी झैँ आएको थियो। बिस्तारै बग्दै थाई नदी मेरो मनको गहिराईसम्म पुगेको थियो। त्यो बेला म नेपालगञ्जको एउटा सहकारी संस्थामा काम गर्थेँ। उमेर 28 वर्ष पुगेको थियो। घरबाट बिहेको कुरा बारम्बार आउँथ्यो। आमाले फोनमा सधैँ भन्नुहुन्थ्यो, अब त बिहे गर बाबु, कति कुर्ने। म हाँसेर टारिदिन्थेँ। साँचो कुरा भन्नुपर्दा मलाई प्रेममा खासै विश्वास थिएन। साथीहरू प्रेमिका लिएर घुम्दा पनि म आफ्नो काम र किताबमै रमाइरहेको हुन्थेँ। जीवन शान्त थियो, कम्तीमा मलाई त्यही लाग्थ्यो। त्यो दिन असार महिनाको अन्तिम सातातिर थियो। बिहानदेखि झरी परिरहेको थियो। कार्यालय सकिएपछि म छाता बोकेर घर फर्कने तयारी गर्दै थिएँ। त्यतिकैमा मोबाइल बज्यो। सहकारीकी एक सदस्यले ऋण सम्बन्धी कागजात बुझाउन आउँदैछिन् भनेर रिसेप्सनबाट खबर आयो। म फेरि कुर्सीमा बसेँ। बाहिर पानी झन् ठुलो भएर परिरहेको थियो। करिब 10 मिनटपछि ढोका खोल्यो। मैले सामान्य रूपमा टाउको उठाएँ र त्यही क्षण मेरो नजर उनीमाथि पुग्यो। हल्का निलो रङको कुर्ता, काँधसम्म झरेको लामो कपाल, अनुहारमा कुनै बनावटीपन थिएन, तर उनको आँखामा एउटा अनौठो शान्ति थियो। म केही क्षण हेरेको हेरै भएँ। नमस्कार, उनले मुस्कुराउँदै भनिन्। म झसङ्ग भएँ। नमस्कार, आउनुहोस् न, बस्नुहोस्। उनी मेरो अगाडिको कुर्सीमा बसिन्। म सुमित्रा। त्यो पहिलो पटक थियो मैले उनको नाम सुनेको। त्यति बेला मलाई कहाँ थाहा थियो यही नाम एक दिन मेरो जीवनको सबैभन्दा ठुलो खुसी र सबैभन्दा ठुलो पीडा बन्नेछ भनेर। कागजात मिलाउने क्रममा सामान्य कुराकानी हुन थाल्यो। उनको बोली निकै नम्र थियो। हरेक प्रश्नको जवाफ शान्त भएर दिन्थिन्। अरू ग्राहकहरू जस्तो हतार, रिस वा देखावटी व्यवहार थिएन। मलाई अचम्म लागिरहेको थियो, किनकि नेपालगञ्जको गर्मी र भिडभाडले धेरैजसो मानिसलाई चिडचिडे बनाइदिएको हुन्थ्यो, तर उनी फरक थिइन्। सबै प्रक्रिया सकिँदा साँझ परिसकेको थियो। बाहिर पानी झन बढेको थियो। उनी झ्यालतिर हेर्दै हल्का मुस्कुराइन्। आज त घर पुग्ने गाह्रो हुने भयो। मैले पनि झ्यालतिर हेरेँ। हो त, रोकिएर जाँदा पनि हुन्छ। छोरी घरमा पर्खिरहेकी छे। उनको मुखबाट निस्किएको त्यो एउटा वाक्यले मलाई क्षणभर रोकिदियो। छोरी, मैले मनमा नै दोहोऱ्याएँ, तर त्यसपछि खासै सोचिनँ। धेरै महिलाहरूले भाइ बहिनीका बच्चाहरूलाई पनि छोरी भनेर बोलाउने गर्थे। कुरा त्यत्तिकै हरायो। उनी उठिन्। ल, म जान्छु, सावधानीपूर्वक जानुहोला। उनी मुस्कुराइन्। त्यो मुस्कान आज पनि सम्झन्छु। त्यसमा खुसीभन्दा बढी थकान लुकेको थियो, जस्तो धेरै वर्षदेखि मनभित्र केही बोकेर हिँडिरहेकी मान्छे। उनी बाहिर निस्किन्। म झ्यालबाट हेरिरहेँ। छातामुनि बिस्तारै हिँड्दै उनी सडक पार गरिन् र भिडमा हराइन्। त्यो दिन म घर फर्किएँ, तर किन हो रातभर उनको अनुहार बारम्बार सम्झनामा आइरह्यो। मैले आफूलाई सम्झाएँ, रोशन पागल नबन, सामान्य भेट मात्र हो। तर मनले मानिरहेको थिएन। भोलिपल्ट बिहान कार्यालय पुग्दा थाहा भयो सुमित्राले केही कागजात छुटाएकी रहेछिन्। रिसेप्सनमा उनको नम्बर थियो। सामान्यतया यस्तो फोन अरू कर्मचारीले गर्थे, तर त्यो दिन मैले आफै नम्बर डायल गरेँ। उताबाट मधुरो आवाज आयो, हेलो। म केही क्षण चुप लागेँ, किनकि त्यो आवाज सुन्न साथ मनमा अनौठो शान्ति फैलिएको थियो। म रोशन बोल्दैछु, सहकारीबाट। अँ, भन्नुहोस् सर, तपाईँको एउटा कागज छुटेको रहेछ। ओहो, धन्यवाद, मैले त यादै गरिनँ। फुर्सदमा आएर लिन सक्नुहुन्छ। मैले भने, हुन्छ। फोन राखियो। कुरा जम्मा 1 मिनट पनि भएको थिएन, तर त्यो 1 मिनटले मेरो दिनभरिको मनस्थितिलाई बदलिदियो। सायद पहिलोपटक कसैको आवाज यति धेरै राम्रो लागेको थियो। त्यो रात सुत्नु अघि पनि मैले उनको बारेमा सोचेँ। किन? त्यो प्रश्नको उत्तर मसँग थिएन। सायद यो आकर्षण थियो, सायद जिज्ञासा, वा सायद कुनै यस्तो यात्राको सुरुवात जसले मेरो जीवनको रूप रङ नै बदल्ने थियो। मलाई थाहा थिएन, तर नियतिले आफ्नो कथा बिस्तारै लेख्न सुरु गरिसकेको रहेछ। भोलिपल्ट बिहानदेखि नै मेरो मन अनौठो रूपमा बेचैन थियो। आफ्नो काममा व्यस्त हुन खोज्थेँ, तर बेला बेला नजर कार्यालयको ढोकातिर पुगिहाल्थ्यो। म आफै सम्झाउँथेँ, उनी ग्राहक मात्र हुन् रोशन, यति धेरै किन सोचिरहेको छस्? तर मनले तर्क सुन्दैन रहेछ। दिनको करिब 11 बजेतिर रिसेप्सनबाट आवाज आयो, रोशन सर, तपाईँले फोन गर्नुभएको सुमित्राजी आउनुभएको छ। मेरो मुटु एक्कासी धड्कियो। म आफैलाई सामान्य देखाउन खोज्दै फाइल मिलाउन थालेँ। केही क्षणपछि उनी मेरो टेबल अगाडि उभिन्। नमस्कार सर, उही शान्त मुस्कान, उही नम्र आवाज। नमस्कार, बस्नुहोस्। उनी बसिन्। मैले छुटेको कागजात अगाडि सारिदिएँ। यही हो। धन्यवाद, नत्र फेरि झन्झट हुने रहेछ। त्यो त मेरो काम हो, मैले भने। उनी हल्का हाँसिन्। मलाई किन हो उनको हाँसो देख्दा मन हलुका हुने गर्थ्यो। कुराकानी त्यतिमै सकिन सक्थ्यो, तर त्यो दिन उनी उठ्न लाग्दा बाहिर फेरि पानी पर्न थाल्यो। नेपालगञ्जको मौसम पनि कस्तो, घाम लागिरहेको हुन्छ, एक्कासी बादल आउँछ अनि पानी झर्न थाल्छ। उनी झ्यालतिर हेर्दै भनिन्, फेरि पानी। आज त मौसमले साथ दिएको छैन जस्तो छ। हो त। केही क्षण दुवै चुप लाग्यौँ। त्यो मौनतामा पनि कुनै असहजता थिएन, बरु पुरानो चिनजानको जस्तो सहजता थियो। मलाई आफै अचम्म लागिरहेको थियो। पहिलो पटक भेटेको मान्छेसँग यस्तो किन महसुस भइरहेको थियो? त्यतिकैमा मैले सोधेँ, तपाईँ नेपालगञ्जकै हो? हो, धेरै वर्ष भयो यतै बसेको। म पनि यही कामको कारण बसिरहेको छु। घर चाहिँ दाङ। ओहो, उनी फेरि मुस्कुराइन्। त्यो मुस्कानमा अपनापन थियो, यस्तो अपनापन जुन म धेरै समयदेखि खोजिरहेको थिएँ। पानी केही कम भएपछि उनी उठिन्। ल, अब जान्छु। हुन्छ। उनी ढोकासम्म पुगेर फेरि फर्किन्। रोशन सर। हजुर, कागज छुटेको कुरा सम्झाइदिनु भएकोमा फेरि पनि धन्यवाद। त्यो त सामान्य कुरा हो, सबैले सामान्य कुरामा पनि ध्यान दिँदैनन्। उनी यति भनेर बाहिर निस्किन्। तर उनको त्यो वाक्य मेरो मनमा अड्किरह्यो, सबैले सामान्य कुरामा पनि ध्यान दिँदैनन्। किन उनले त्यो भनिन्? किन त्यो वाक्यमा पीडा मिसिएको जस्तो लाग्यो? त्यो दिन बेलुका घर फर्कँदा पनि म त्यही सोचिरहेको थिएँ। दिनहरू बिस्तारै बित्न थाले। सुमित्रा कहिलेकाहीँ सहकारीको कामले आउँथिन्, कहिले फोन हुन्थ्यो, कहिले कागजातको कुरा, कहिले ऋणको किस्ता। सबै कुरा औपचारिक नै थिए, तर हाम्रो कुराकानी बिस्तारै बढ्दै गइरहेको थियो। एक दिन उनी कार्यालय आइन्। अनुहार सामान्यभन्दा केही मलिन देखिन्थ्यो। मलाई देख्ने बित्तिकै मुस्कुराउन खोजिन्, तर त्यो मुस्कान आँखासम्म पुगेन। सबै ठिक छ? मैले सहज रूपमा सोधेँ। उनी केही क्षण चुप लागिन्। ठिकै छ। मानिसको जीवनमा यस्तो ठिकै छ पनि हुन्छ, जसको अर्थ केही पनि ठिक छैन। तर मैले थप केही सोधिनँ, किनकि हाम्रो सम्बन्ध त्यति नजिक भइसकेको थिएन। त्यस दिन काम सकिएपछि उनी बाहिर निस्कँदै थिइन्। अचानक मोबाइल बज्यो। उनी रिसेप्सनको छेउमा रोकिन्। सायद श्रीमानको फोन थियो। म धेरै टाढा थिएँ, कुरा स्पष्ट सुनिँदैन थियो, तर उनको अनुहार भने बिस्तारै बदलिँदै गइरहेको थियो। केही क्षण अघि शान्त देखिएको अनुहार अचानक निराश भयो। फोन सकियो। उनी केही सेकेन्ड स्थिर उभिरहन्, जस्तो मनभित्र केही चर्किएर फुटेको हो। त्यसपछि मुस्कान जबरजस्ती ओठमा ल्याइन् र बाहिर निस्किन्। म उनको पछाडि हेर्दै बसिरहेँ। त्यो दिन पहिलोपटक मनमा प्रश्न उठ्यो, सुमित्रा साँच्चै खुसी छिन् त? केही दिनपछि शनिबार थियो। म बजारतिर निस्किएको थिएँ। नेपालगञ्जको व्यस्त सडक, चारैतिर मानिसहरूको कोलाहल। त्यत्तिकैमा अगाडिबाट परिचित अनुहार देखियो, सुमित्रा। उनीसँग करिब 7-8 वर्षकी एउटी सानी केटी थिइन्। केटीले उनको हात समाएकी थिइन्। सुमित्रा झुकेर केही भनिरहेकी थिइन्। दुवै हाँसिरहेका थिए। त्यो दृश्य हेर्दा मेरो अनुहारमा पनि मुस्कान आयो। त्यो पहिलो पटक थियो मैले उनलाई आमाको रूपमा देखेको। त्यो क्षण मलाई थाहा भयो, उनी विवाहित मात्र होइनन्, एक छोरीको आमा पनि रहेछन्। मनमा केही अनौठो भयो। निराशा पनि होइन, खुसी पनि होइन, बस एउटा सत्य अचानक स्पष्ट भयो। सायद म भित्रैभित्रै उनलाई अविवाहित सम्झिरहेको थिएँ। सायद मनले कुनै कल्पना बनाइसकेको थियो, तर त्यो दिन ती कल्पनाहरू चुपचाप भत्किए। म फर्किन खोज्दै थिएँ, त्यत्तिकैमा सुमित्राको नजर ममाथि पर्यो। उनी छक्क परिन्। रोशन सर, अरे नमस्कार। उनी नजिक आइन्। यहाँ किनमेल गर्न आएको? त्यसपछि उनले सानी छोरीको टाउकोमा हात फेरिन्। यो मेरी छोरी आर्या। आर्याले मुसुक्क हाँस्दै नमस्ते गरिन्। मैले पनि मुस्कुराएर जवाफ दिएँ। त्यो क्षण सुमित्राको अनुहारमा देखिएको ममता शब्दमा बयान गर्न गाह्रो थियो। मलाई लाग्यो सायद उनको जीवनको सबैभन्दा ठुलो खुसी यही सानी छोरी हो। केही बेर सामान्य कुरा भयो। त्यसपछि आर्याले भनिन्, मम्मी जाउँ न। हुन्छ। सुमित्राले मुस्कुराउँदै मलाई हेरिन्। ल फेरि भेटौँला है सर। मैले भने अवश्य पनि। उनी छोरीको हात समातेर भिडतिर लागिन्। म भने त्यहीँ उभिएर हेरिरहेँ। किन हो त्यो दिन मन अलि भारी भयो, किनकि अब मैले स्पष्ट रूपमा बुझिसकेको थिएँ, सुमित्रा मेरो पहुँचभन्दा धेरै टाढाको संसारकी मान्छे थिइन्। एउटा परिवार थियो, एउटा छोरी थिए, एउटा जीवन थियो र म केवल उनको जीवनमा संयोगवश भेटिएको एउटा मानिस थिएँ।
तर मनले त्यो कुरा स्वीकार गर्न चाहिरहेको थिएन र सायद त्यहीँबाट मेरो सङ्घर्ष सुरु हुन लागेको थियो। सुमित्रा विवाहित हुन् भन्ने कुरा मैले अब स्पष्ट रूपमा बुझिसकेको थिएँ। त्यसपछि केही दिनसम्म मैले आफैसँग एउटा निर्णय गरेँ, अलि दूरी बनाउने। कारण स्पष्ट थियो, मनभित्र जन्मिन थालेका भावनाहरूलाई म आफैले नियन्त्रण गर्नुपर्थ्यो। कुनै परिवार भएको महिलाप्रति आकर्षित हुनु ठिक होइन भन्ने कुरा मलाई पनि थाहा थियो। त्यसैले आवश्यक बाहेक म फोन गर्दिनथेँ, सन्देश पनि पठाउँदिनथेँ, कुराकानी पनि छुट्याउन थालेँ। तर कहिलेकाहीँ जीवनले बनाएको दूरीभन्दा मनले बनाएको दूरी कायम राख्न गाह्रो हुने रहेछ। त्यो दिन सोमबार थियो। कार्यालयमा निकै कामको चाप थियो। दिउँसोतिर रिसेप्सनबाट खबर आयो, रोशन सर, सुमित्राजी आउनुभएको छ। मेरो हातमा रहेको फाइल एकछिन रोकियो। किन हो? त्यो नाम सुन्न साथ मनको गति फेरि बदलियो। केही क्षणपछि उनी भित्र आइन्, तर आज उनको अनुहार पहिलाभन्दा फरक देखिन्थ्यो। आँखामुनि हल्का कालोपन, अनुहारमा थकान र मुस्कान पनि निकै फिक्का। नमस्कार सर। नमस्कार, बस्नुहोस् न। उनी बसिन्। कागजातको कुरा भयो। म काम गरिरहेको थिएँ, तर नजर बारम्बार उनको अनुहारतिर पुगिरहेको थियो। आज उनी निकै थाके जस्तो देखिन्थिन्। सबै काम सकिएपछि पनि उनी उठिनन्, कुर्सीमै चुपचाप बसिरहन्। मैले सहज रूपमा सोधेँ, स्वास्थ्य ठिक छैन कि? उनी झस्किन्, छैन त, किन? अनुहार अलि थाकेको जस्तो लाग्यो। केही क्षण उनी चुप लागिन्, त्यसपछि हल्का मुस्कुराइन्। यति सजिलै थाहा हुन्छ र? मैले भने, कहिलेकाहीँ हुन्छ। फेरि केही सेकेन्ड मौनता छायो। त्यो मौनताभित्र धेरै कुरा लुकेको जस्तो लाग्थ्यो। अचानक उनी आफै बोलिन्, तपाईँलाई कहिले यस्तो लागेको छ? प्रश्न गरेँ, कस्तो? मान्छेहरू वरिपरि धेरै हुँदा पनि आफू एक्लो भएको। म केही क्षण चुप लागेँ। यो प्रश्न मैले अपेक्षा गरेको थिइनँ। लागेको छ, मैले बिस्तारै उत्तर दिएँ। उनी झ्यालतिर हेर्न थालिन्। बाहिर घाम थियो, तर उनको आँखामा उज्यालो थिएन। मलाई त कहिलेकाहीँ धेरै लाग्छ। पहिलोपटक उनले आफ्नो मनको ढोका अलिकति खोलेकी थिइन्। म केही बोलिनँ, किनकि कतिपय बेला समाधान दिनुभन्दा सुनिदिनु महत्त्वपूर्ण हुन्छ। उनी बिस्तारै बोल्न थालिन्, जीवनमा सबै कुरा छ जस्तो लाग्छ, घर छ, परिवार छ, छोरी छ। त्यसपछि केही सेकेन्ड रोकिन्, तर पनि केही छैन जस्तो लाग्छ। म चुपचाप सुनिरहेँ। उनको आवाज कामिरहेको थियो। सायद म धेरै अपेक्षा गर्ने मान्छे हुँ। उनी हल्का हाँस्न खोजिन्, तर त्यो हाँसो पीडाले भरिएको थियो। के अपेक्षा? मैले सोधेँ। उनी फेरि झ्यालतिरै हेरिन्। कसैले एकपटक सोधिदियोस्, तिमी ठिक छेउ? मेरो मन एक्कासी भारी भयो, किनकि त्यो प्रश्न मैले केही बेर अघि मात्र सोधेको थिएँ। त्यो दिन मैले पहिलोपटक बुझ्न थालेँ, सुमित्राको पीडा श्रीमान नभएको पीडा होइन, साथ भएर पनि साथ नपाएको पीडा हो। एउटै घरमा बसेर पनि टाढा भएको सम्बन्धको पीडा। केही समयपछि उनी उठिन्। ल अब जान्छु सर, मैले हुन्छ भने। उनी ढोकासम्म पुगिन्, फेरि फर्केर हेरिन्। आज कुरा गरेर हलुका लाग्यो। मैले मुस्कुराएर भने, कहिलेकाहीँ मनको कुरा भन्नुपर्छ। उनी टाउको हल्लाउँदै बाहिर निस्किन्। त्यो दिन बेलुका म निकै बेरसम्म उनको बारेमा सोचिरहेँ। पहिले मलाई उनको सुन्दरता राम्रो लाग्थ्यो, तर आज मलाई उनको मन देखिएको थियो र मान्छेको मन देखिसकेपछि आकर्षण झन गहिरो हुने रहेछ। केही दिनपछि साँझतिर मेरो मोबाइल बज्यो। स्क्रिनमा नाम देख्यो, सुमित्रा। मैले तुरुन्त फोन उठाएँ। हेलो। उतापट्टि केही सेकेन्ड आवाज आएन। सुमित्राजी। त्यसपछि बिस्तारै आवाज आयो, व्यस्त हुनुहुन्छ? छैन, भन्नुहोस् न, मैले भने। उनी केही क्षण चुप लागिन्। मलाई एउटा कुरा सोध्न मन लागेको थियो। सोध्नुहोस् न। तपाईँ किन सधैँ अरूको कुरा ध्यान दिएर सुन्नुहुन्छ? म मुस्कुराएँ। त्यो पनि प्रश्न हो र? प्रश्न गरेँ। हो। उनको आवाजमा गम्भीरता थियो। किनकि धेरैजसो मान्छे सुन्दैनन्, मैले सहज रूपमा भने। उनी चुप भइन्। त्यसपछि बिस्तारै भनिन्, त्यसैले होला तपाईँसँग कुरा गर्दा मन शान्त हुन्छ। फोन राखेपछि म धेरै बेरसम्म मोबाइल हेरिरहेँ। सामान्य वाक्य थियो, तर मेरो मनमा गहिरो प्रभाव छोडेर गयो। त्यो रात निकै ढिलोसम्म निन्द्रा लागेन, किनकि पहिलोपटक मलाई डर लाग्न थालेको थियो। म बुझ्दै थिएँ, सुमित्रा मेरो जीवनको सामान्य पात्र रहिनन् र म पनि सायद उनको जीवनमा सामान्य मानिस मात्र रहिरहेको थिइनँ। दुवैलाई थाहा नभए पनि हाम्रो बीचको दूरी बिस्तारै घट्दै गइरहेको थियो र त्यो दूरी घट्दै जाँदा मनभित्र एउटा नयाँ भावना जन्मिँदै थियो, जुन भावनाको नाम लिन म अझै तयार थिइनँ, तर मनले भने त्यो नाम बिस्तारै फुसफुसाउन थालिसकेको थियो, माया।
मानिसलाई कसैको बानी पर्न कति समय लाग्छ होला मलाई थाहा छैन, तर यति अवश्य थाहा भयो, सुमित्रासँग नियमित कुरा हुन थालेपछि मेरो दिनचर्या नै बदलिएको थियो। पहिले बिहान उठेर समाचार हेर्थेँ, अब मोबाइल हेर्थेँ, कुनै सन्देश आएको छ कि भनेर। पहिले कार्यालय सकिएपछि सिधै कोठामा फर्कन्थेँ, अब बेलुका उनको फोन आउला कि भन्ने प्रतीक्षा हुन्थ्यो। र सबैभन्दा अचम्मको कुरा, यो परिवर्तन मैले चाहेर गरेको थिइनँ, आफै भएको थियो। त्यसपछि हाम्रो कुराकानी बिस्तारै बढ्न थाल्यो। सुरुमा सहकारीका काम, त्यसपछि मौसम, त्यसपछि नेपालगञ्जका कुरा, त्यसपछि जीवनका कुरा र एक दिन थाहै नपाई मनका कुरा। त्यो साँझ साउनको हल्का वर्षा भइरहेको थियो। कार्यालयबाट फर्किएर म कोठामा चिया पिउँदै थिएँ। मोबाइल बज्यो। स्क्रिनमा फेरि उही नाम, सुमित्रा। म अन्यासै मुस्कुराएँ। हेलो, के गर्दै हुनुहुन्छ? उनको प्रश्न थियो। चिया बनाउँदै। उताबाट हल्का हाँसो आयो। म पनि। त्यसो भए आज एउटै काम रहेछ सायद। दुवै हाँस्यौँ। सामान्य कुराकानी थियो, तर किन हो मन निकै हलुका भइरहेको थियो। रोशनजी, केही बेरपछि उनले बिस्तारै भनिन्, हजुर, तपाईँलाई कहिले कसैले धेरै सम्झिएको छ? म एकछिन चुप लागेँ। किन सोध्नुभयो? यत्तिकै। उनको आवाजमा केही लुकिरहेको थियो। मैले मुस्कुराउँदै भने, सायद छैन। उनी केही क्षण मौन भइन्। त्यसपछि बिस्तारै भनिन्, मलाई त कहिलेकाहीँ लाग्छ कसैले मलाई सम्झन्छ कि सम्झँदैन। त्यो वाक्यले मेरो मन छोयो, किनकि त्यहाँ गुनासोभन्दा बढी एक्लोपन थियो। त्यो रात फोन झन्डै एक घन्टा चल्यो। कुनै विशेष विषय थिएन, तर कुरा सकिँदै सकिँदैन थियो। फोन राखिसकेपछि पनि उनको आवाज कानमा गुन्जिरह्यो। म मुस्कुराउँदै निदाएँ र बिहान उठ्दा पनि मन हलुका थियो। तर जीवन सधैँ यति सहज कहाँ हुन्छ र? केही दिनपछि अचानक उनको फोन आउन छोड्यो, सन्देश पनि आएन। पहिलो दिन मैले खासै वास्ता गरिनँ, व्यस्त हुनुभएको होला भन्ने लाग्यो। दोस्रो दिन पनि चुप थिएँ, तेस्रो दिन पनि। त्यसपछि भने मन बेचैन हुन थाल्यो। कार्यालयमा काम गरिरहँदा पनि ध्यान अन्तै पुग्थ्यो। मोबाइल हेर्थेँ, फोन राख्थेँ, फेरि हेर्थेँ, तर केही थिएन। चौथो दिन साँझ म आफैलाई रोक्न सकिनँ। मैले फोन गरेँ, तर फोन उठेन। केही समयपछि फेरि गरेँ, अहिलेसम्म पनि उठेन। त्यो रात निकै असजिलो लाग्यो। किन हो मनमा नराम्रा कुरा आउन थाले। कुनै समस्या भयो कि? आर्या बिरामी परिन् कि वा उनी रिसाइन् कि? भोलिपल्ट बेलुका फोन आयो। स्क्रिनमा उही नाम देख्दा मनमा अचम्मको राहत महसुस भयो। हेलो। सायद मेरो आवाज सामान्यभन्दा उत्साहित थियो। उताबाट केही क्षण मौनता आयो। त्यसपछि बिस्तारै आवाज सुनियो, माफ गर्नुहोस्। सोधेँ मैले, किन? यी केही दिनहरू कुरा गर्न सकिनँ। सबै ठिक छ? प्रश्न गरेँ। उनी चुप भइन्। त्यसपछि निकै बिस्तारै भनिन्, ठिकै छ। फेरि उही शब्द, ठिकै छ। र म अब त्यो शब्दको अर्थ बुझ्न थालिसकेको थिएँ। सुमित्राजी, मैले नरम स्वरमा भने, साँचो भन्नुहोस्। उताबाट लामो सासको आवाज आयो। केही सेकेन्ड मौनता, त्यसपछि घरमा अलि समस्या थियो। मेरो मन एक्कासी गम्भीर भयो। के भयो? प्रश्न गरेँ। उनी केही क्षण बोलिनन्, जस्तो शब्द खोजिरहेकी हुन्। त्यसपछि बिस्तारै भनिन्, कहिलेकाहीँ लाग्छ म त्यो घरको सदस्य होइन, सामान हुँ। म स्तब्ध भएँ। यति धेरै वर्ष भयो रोशनजी। उनको आवाज कामिरहेको थियो, तर आजसम्म उहाँले मेरो जन्मदिन सम्झनु भएको छैन। म केही बोल्न सकिनँ। अस्ति जन्मदिन थियो, उनले फेरि भनिन्। म बिहानदेखि साँझसम्म पर्खिरहेँ। त्यसपछि हल्का हाँसिन्, तर त्यो हाँसोभित्र आँसु थियो। उहाँले सम्झनु भएन। मेरो छाती भारी भयो, किनकि यो उपहारको कुरा थिएन, यो सम्झनाको कुरा थियो, मायाको कुरा थियो, आफ्नो मान्छेको महत्त्वको कुरा थियो। त्यो क्षण मलाई थाहा भयो सुमित्रा किन यति एक्लो महसुस गर्छिन्, किन उनी कसैले तिमी ठिक छौ भनेर सोधोस् भन्ने चाहन्छन्, किनकि उनको जीवनमा त्यो प्रश्न सोध्ने मान्छे नै थिएन। म केही क्षण चुप लागेँ। त्यसपछि बिस्तारै भने, ढिलै भए पनि जन्मदिनको धेरै धेरै शुभकामना। फोनको अर्को छेउमा अचानक मौनता छायो। यति लामो कि मैले फोन काटियो कि जस्तो लाग्यो। फोन चेक पनि गरेँ, फेरि काटिएको थिएन र बोलाएँ, सुमित्राजी। त्यसपछि मैले हल्का सुकसुक गरेको आवाज सुने। उनी रोइरहेकी थिइन्। धन्यवाद, उनले निकै गाह्रोसँग भनिन्। सायद यो वर्ष मलाई जन्मदिन सम्झने पहिलो मान्छे तपाईँ नै हुनुहुन्छ। त्यो वाक्यले मेरो मनभित्र केही चर्कियो। मलाई पहिलोपटक उनको लागि गहिरो पीडा महसुस भयो र त्यही क्षण सायद म केवल उनको कुरा सुन्ने साथी मात्र रहिनँ। मेरो मन उनको खुसी र दुःखसँग गाँसिन थालेको थियो। म बुझ्दै थिएँ यो बाटो अब पहिलेको जस्तो सरल रहनेवाला छैन, किनकि म सुमित्रालाई बिस्तारै मन पराउन थालेको थिएँ र त्यो सत्यबाट अब धेरै दिन भाग्न सक्ने अवस्था बाँकी थिएन।
त्यो रातको फोनपछि म धेरै बेरसम्म सुत्न सकिनँ। सुमित्राको आवाज कानमा गुन्जिरह्यो, सायद यो वर्ष मलाई जन्मदिन सम्झने पहिलो मान्छे तपाईँ हुनुहुन्छ। त्यो वाक्य सामान्य थिएन, त्यो एउटा खाली जीवनको गहिरो साँचो थियो। भोलिपल्ट बिहान उठ्दा मन भारी थियो। कार्यालय पुग्दा पनि ध्यान काममा थिएन। बारम्बार मोबाइल हेर्थेँ, तर सन्देश थिएन, फोन पनि थिएन। सायद उनी अझै आफैसँग लडिरहेकी थिइन्। दिउँसो करिब 1 बजेतिर अचानक उनी कार्यालय आइन्। आज उनी पहिलेको भन्दा फरक देखिन्थिन्। न त धेरै बोल्ने उत्साह थियो, न त मुस्कान, सिर्फ मौनता। नमस्कार, नमस्कार, बस्नुहोस्, उनी बसिन्। तर यसपालि उनको आँखा मेरो आँखासँग धेरै बेर जुधेन। काम सकिँदै गयो, तर बीचबीचमा उनी मलाई केही भन्न खोजेको जस्तो लाग्थ्यो, तर बोलिनन्। मैले पनि सोध्न सकिनँ, किनकि कहिलेकाहीँ मौनता पनि एउटा जवाफ हुन्छ। सबै काम सकिएपछि उनी उठिन्। ढोकातिर जाँदै गर्दा अचानक रोकिन्। रोशनजी। हजुर। उनी पछाडि फर्किन्। आँखामा केही अनौठो भाव थियो। तपाईँलाई कहिले यस्तो लाग्छ? उनी रोकिन्, जस्तो शब्दहरू खोजिरहेकी थिइन्। के? मैले बिस्तारै सोधेँ। उनले गहिरो सास फेर्दै भनिन्, कसैसँग कुरा गर्न मन लाग्छ, तर भन्ने नहुने कुरा हुन्छ। म केही क्षण चुप लागेँ। लाग्छ? उनी हल्का मुस्कुराइन्, तर त्यो मुस्कान अधुरो थियो। मलाई अहिले त्यस्तै भइरहेको छ। त्यसपछि उनी बाहिर निस्किन्। म त्यही कुर्सीमा बसिरहेँ। मनभित्र हजार प्रश्न थिए, तर एउटै उत्तर थिएन। त्यो साँझ उनीबाट सन्देश आयो, आज भेट्न मन छ। म केही क्षण मोबाइल हेरिरहेँ। हात कामेको जस्तो लाग्यो। कहाँ? मैले सोधेँ। सहकारी पछाडिको पुरानो पार्क, साँझ 6 बजे। त्यो दिन समय असाध्यै ढिलो चलिरहेको जस्तो लाग्यो। 6 बज्ने गाह्रो भयो। म बारम्बार घडी हेर्थेँ। मन बेचैन थियो। किन? मलाई पनि थाहा थिएन। साँझ 6 बजे म पार्क पुगेँ। नेपालगञ्जको त्यो सानो पार्क। बेलुकीको हल्का हावा, रुखहरू बिस्तारै हल्लिरहेका, मानिसहरू कम थिए। केही बेरपछि उनी आइन्। आज उनी साधारणभन्दा साधारण देखिन्थिन्, तर त्यो साधारणपनभित्र धेरै थकान थियो। उनी छेउको बेन्चमा बसिन्, म पनि बसेँ। केही क्षण दुवै चुप। रोशनजी, उनी बिस्तारै बोलिन्। हजुर। मलाई थाहा छैन म के गर्दैछु। म केही बोलिनँ, किनकि त्यो प्रश्नको उत्तर मसँग पनि थिएन। घरमा सबै छ, उनी आकाशतिर हेर्दै भनिन्, तर म छैन जस्तो लाग्छ। त्यो वाक्यले मेरो छाती चिर्यो। मैले बिस्तारै भने, कहिलेकाहीँ मान्छे घरभित्र होइन, सम्बन्धभित्र हराउँछ। उनी मेरो तर्फ फर्किन्, आँखा रसाएका थिए। म कमजोर मान्छे होइन रोशनजी, उनले भनिन्, तर म हरेक दिन आफैलाई हराउँदैछु। म केही क्षण मौन रहेँ। त्यसपछि बिस्तारै बोलेँ, तपाईँ हराउनु भएको होइन, तपाईँलाई कसैले देख्न छोडेको हो। त्यो वाक्यपछि उनी चुप भइन्। लामो मौनता। त्यो मौनतामा हावाको आवाज मात्र सुनिन्थ्यो। अचानक उनले बिस्तारै मेरो हाततिर हेरेकी जस्तो लाग्यो, तर छोइनन्, केवल नजिकको दूरी। त्यही दूरीले धेरै कुरा भनिरहेको थियो। तपाईँलाई भेटेपछि, उनी बिस्तारै बोलिन्, मलाई आफू अझै जीवित छु जस्तो लाग्छ। त्यो वाक्यपछि मेरो मन नियन्त्रणमा रहेन, तर म केही पनि बोलिनँ, किनकि त्यो क्षण सबभन्दा ठुलो थियो। साँझ बिस्तारै अन्ध्यारो हुँदै गयो। हामी त्यही बेन्चमा बसिरह्यौँ, नजिक तर टाढा पनि। त्यो दिन म पहिलोपटक बुझ्दै थिएँ, यो सम्बन्ध अब केवल कुराकानी मात्र रहेन। यो बिस्तारै मनमा जरा गाडिरहेको भावना बनिरहेको थियो र यो भावना दुवैलाई थाहा थियो, तर कसैले स्वीकार गर्न सकिरहेको थिएन। त्यो साँझ पार्कबाट फर्केपछि म सिधै कोठामा आएँ, तर शरीर मात्र आएको थियो, मन भने त्यही बेन्चमै अड्किएको थियो। सुमित्राको आवाज, उनको आँखाको थकान र त्यो अन्तिम वाक्य, मलाई आफू अझ जीवित छु जस्तो लाग्छ। यी शब्दहरू बारम्बार दोहोरिरहेका थिए। रात ढल्दै गयो, तर निन्द्रा आएन। पहिले जस्तो सामान्य जीवन अब अड्किएको जस्तो लाग्न थाल्यो। मनभित्र कुनै अनौठो बोझ थियो, तर त्यो बोझ प्रेम हो कि पीडा हो, म छुट्याउन सकिरहेको थिइनँ। भोलिपल्ट बिहान उनीबाट कुनै सन्देश आएन। यो चुपचाप पहिलेको चुपचाप जस्तो थिएन। यो चुपचाप भारी थियो, जस्तो केही ठुलो कुरा हुँदैछ भन्ने सङ्केत। दिउँसो कामको बीचमा अचानक उनी कार्यालय आइन्, तर आज उनी एक्लै थिएनन्। उनको साथमा उनका श्रीमान विक्रम पनि थिए। म पहिलोपटक उनलाई प्रत्यक्ष देखिरहेको थिएँ। उनी सामान्य देखिन्थे, तर अनुहारमा व्यस्तता र कठोरता स्पष्ट थियो। रोशनजी, उहाँ मेरो श्रीमान, सुमित्राले परिचय गराइन्। नमस्कार, विक्रमले छोटो स्वरमा भने। नमस्कार, मैले पनि सामान्य रूपमा जवाफ दिएँ।
तर त्यो क्षणभित्र केही अजीब असहजता थियो। कागजातको कुरा भयो, केही औपचारिक छलफल। मलाई लाग्यो आजको भेट केवल कामको लागि हो, तर सुमित्राको अनुहारले भने अरू कुरा भनिरहेको थियो। विक्रम केही बेर बाहिर फोनमा व्यस्त भए। त्यो बेला सुमित्रा बिस्तारै मसँग नजिक झुकेर बोलिन्, आज घरमा धेरै झगडा भयो। मैले केही बोलिनँ। उनले फेरि भनिन्, उहाँलाई सबै कुरा शङ्का लाग्छ। मैले बिस्तारै भने, कहिलेकाहीँ शङ्का सम्बन्धको कमजोरी होइन, दूरीको परिणाम हुन्छ। उनी चुप भइन्। त्यसपछि उनी उठिन्, म जान्छु। तर बाहिर निस्कनु अघि उनी एकछिन रोकिन् र हल्का आवाजमा भनिन्, रोशनजी, हिजोको कुरा कसैलाई नभन्नुहोला। मैले टाउको हल्लाएँ, हुन्छ। उनी गइन्, तर त्यो वाक्यले मेरो मन झन भारी बनायो, किनकि अब यो सम्बन्ध केवल भावना मात्र थिएन, यो अब गोपनीयता र डरको बीचमा बाँधिएको थियो। केही दिनपछि हाम्रो भेटहरू कम हुन थाले, फोन पनि छोटो हुन थाल्यो। पहिले जति स्वतन्त्रता थियो अब त्यस्तो थिएन, जस्तो कि कुनै अदृश्य सीमा बनिसकेको हो। तर मन भने झन गहिरो हुँदै गइरहेको थियो। एक साँझ अचानक उनको सन्देश आयो, भोलि अन्तिम पटक भेट्न सक्छौ? मैले धेरै बेर मोबाइल हेरिरहेँ। किन? मैले सोधेँ, तर उत्तर आएन। भोलिपल्ट साँझ हामी फेरि त्यही पार्कमा भेट्यौँ। यो पटक वातावरण फरक थियो, न त पहिलेको सहजता थियो न त मुस्कान। उनले सिधै भनिन्, म टाढा जाँदैछु। म स्तब्ध भएँ। कहाँ? माइतीतिर केही समय बस्न। म केही बोल्न सकिनँ। उनी फेरि भनिन्, मलाई थाहा छैन म के गर्दैछु रोशनजी। आँखा रसाए, तर म अब यहाँ बस्न सक्दिनँ। त्यो क्षण मैले पहिलो पटक डर महसुस गरेँ, उनी गुम्ने डर। किन? मैले बिस्तारै सोधेँ। उनी चुप भइन्। त्यसपछि हल्का कामेको स्वरमा भनिन्, किनकि म आफैलाई हराउँदैछु। हावा चिसो भयो र त्यो चिसोले हाम्रो मौनतालाई झन गहिरो बनायो। उनी उठिन्, केही बेर मलाई हेर्दै रहिन्, जस्तो धेरै कुरा भन्न चाहन्छन् तर सक्दिनन्। अन्त्यमा मात्र भनिन्, तपाईँलाई भेट्नु गल्ती थियो कि सही थियो म जान्दिनँ। त्यसपछि रोकिन्, तर तपाईँ मेरो जीवनको त्यो भाग हो जसलाई म कहिले पनि बिर्सन सक्दिनँ। त्यो वाक्यपछि उनी बिस्तारै हिँडिन् र म त्यही बेन्चमा बसिरहेँ। न त बोल्न सकेँ न त रोक्न। त्यो साँझ पहिलो पटक मलाई लाग्यो सायद म सुमित्राको जीवनमा आउनु केवल एउटा संयोग थिएन। सायद यो संयोगले अब एउटा पीडादायी मोड लिन थालेको थियो र म तयार नभए पनि यो कथा अब अन्त्यतिर होइन, कुनै गहिरो मोडतिर मोडिँदै थियो। सुमित्रा माइतीतिर गएको दिनपछि मेरो जीवन अजीब किसिमले खाली भयो। पहिले दिनमा कम्तीमा एकपटक उनको नाम सुन्न पाइन्थ्यो, फोन, सन्देश वा कामको बहानामा। तर अहिले शून्य। त्यो शून्यले मान्छेलाई कति धेरै कुरा सोच्न बाध्य बनाउँछ, त्यो त्यति बेला थाहा भयो। पहिलो दुई दिनमा आफैलाई व्यस्त राख्ने प्रयास गरिरहेँ, काममा ध्यान दिन खोजेँ, साथीहरूसँग बसेँ, तर मन कतै पनि टिकेन। हरेक कुराले उनको सम्झना ल्याइदियो। नेपालगञ्जको गर्मी, पार्कको बेन्च, सहकारीको कुर्सी, सबै ठाउँमा उनी नै देखिन थालिन्। तेस्रो दिन भने म रोक्न सकिनँ। मैले उनलाई सन्देश पठाएँ, ठिक छौ? तर त्यो सन्देश पढियो तर जवाफ आएन। त्यो रात म झन् बेचैन भएँ। केही दिनपछि मात्र सानो उत्तर आयो, ठिकै छु। यति मात्र, न प्रश्न, न भावना, न पुरानो नजिकपन। त्यो ठिकै छु पहिलेको जस्तो थिएन। पहिले त्यो शब्दमा पीडा हुन्थ्यो, अब त्यो शब्दमा दूरी थियो। म बुझ्दै थिएँ, दूरी केवल ठाउँको हुँदैन, कहिलेकाहीँ दूरी मनले बनाउँछ। एक हप्ता बित्यो, उनीबाट कुनै फोन आएन। मेरो मन भने दिनदिनै कमजोर हुँदै गइरहेको थियो। एक साँझ म आफै नेपालगञ्जको पुरानो पार्कतिर गएँ, त्यही बेन्च जहाँ हामी अन्तिम पटक बसेका थियौँ। हावा चलिरहेको थियो, तर त्यो ठाउँ आज खाली थियो। म त्यहीँ बसेँ लामो समयसम्म, मानौ केही फर्केर आउँछ कि भन्ने आशमा। तर फर्किने कुरा मान्छे मात्र होइन रहेछ, समय पनि कहिल्यै फर्किँदैन। अचानक मोबाइल बज्यो। हृदय एकछिन रोकिएको जस्तो भयो। सुमित्रा। मैले तुरुन्त उठाएँ, हेलो। उताबाट आवाज निकै कमजोर थियो, रोशनजी। मैले छिटो सोधेँ, के भयो? केही सेकेन्ड चुपचाप, त्यसपछि उनी बोलिन्, म फर्किँदैछु। मेरो मन एक्कासी हलुका भयो, तर अर्को वाक्यले फेरि भारी बनायो, तर पहिलेको जस्तो भएर होइन। मैले केही बुझिनँ, के मतलब? उनले लामो सास फेरेर भनिन्, मैले धेरै सोचिसकेँ। त्यो रात म उनलाई पार्कमै पर्खेँ। उनी ढिलो आइन्। आज उनी फरक थिइन्। अनुहार शान्त थियो, तर त्यो शान्तिमा कुनै निर्णय लुकेको थियो। उनी बसेपछि धेरै बेर केही बोलिनन्, पछि मात्र भनिन्, म घर फर्किँदैछु रोशनजी। मैले बिस्तारै सोधेँ, घर फर्किनु त ठिक हो, तर मन? उनी एकछिन मुस्कुराइन्, तर आँखा रसाएको थियो। मन म त्यहीँ छोडेर आउँदैछु। म चुप लागेँ। उनी फेरि बोलिन्, तपाईँ गलत हुनुहुन्न रोशनजी, न म पनि, तर हामी सही समयका मान्छे होइनौँ।
त्यो वाक्यले मेरो भित्र केही टुट्यो। उनी उठिन् र अन्तिम पटक मलाई हेर्दै भनिन्, यदि कहिले भेट भए पनि। उनी रोकिन्, पहिले जस्तो नहुनुहोला। त्यसपछि उनी हिँडिन्। यसपटक रोक्न मन थियो तर हात चल्न सकेन। म त्यही बेन्चमा बसिरहेँ। म बुझ्दै थिएँ, कहिलेकाहीँ प्रेम जित्नका लागि हुँदैन, कहिलेकाहीँ प्रेम केवल महसुस गर्नका लागि हुन्छ र गुमाउनका लागि। त्यो रात नेपालगञ्जको हावा अलि बढी चिसो थियो र मेरो मन पहिलोपटक पुरै खाली थियो। तर त्यो खालीपनभित्र एउटा कुरा मात्र बाँकी थियो, सुमित्रा। सुमित्रा फर्किएको केही दिन भइसकेको थियो, तर उनी फर्किएको जस्तो लागेन, किनकि पहिले जस्तो फोन आएन, न त सहकारीको कामको बहानामा भेट भयो, जस्तो कि उनी मेरो जीवनबाट बिस्तारै नाम मात्र भएर हट्दै गइरहेकी थिइन्। पहिले म उनको सन्देश पर्खन्थेँ, अब म सन्देश आउँदैन भन्ने कुरामा बिस्तारै अभ्यस्त हुँदै थिएँ। तर अचम्म के भने अभ्यस्त हुनु भनेको बिर्सनु होइन रहेछ, बरु झन गहिरो सम्झनु रहेछ। एक साँझ कार्यालयबाट फर्केर म कोठामा बसेको थिएँ, मोबाइल हेर्दै थिएँ। अचानक एउटा अज्ञात नम्बरबाट फोन आयो। म केही क्षण हिचकिचाएँ तर उठाएँ। हेलो, उताबाट आवाज आयो, रोशनजी। म एकछिन स्तब्ध भएँ। यो आवाज सुमित्राको थियो। तपाईँ? मैले बिस्तारै भने। उनी केही क्षण चुप लागिन्, त्यसपछि भनिन्, मसँग धेरै समय छैन कुरा गर्न। मेरो मुटु चिसो भयो। किन? उनी हल्का कामेको स्वरमा बोलिन्, घरमा धेरै कुरा बिग्रिएको छ। म केही बोल्न सकिनँ। उनले फेरि भनिन्, म फर्किएपछि सबै ठिक हुन्छ होला सोचेकी थिएँ। उनी रोकिन्, तर झन् गाह्रो भयो। त्यो वाक्यले मेरो छाती भारी बनायो। विक्रमजीसँग। उनी अधुरो वाक्यमै रोकिन्, तर मैले बुझेँ उहाँलाई सबै कुरा थाहा छ जस्तो लाग्यो। उनी फेरि भनिन्, सबै कुरा होइन, तर केही त पक्का थाहा छ। म चुपचाप सुनिरहेँ, किनकि मसँग भन्नलाई केही थिएन। उनी अन्त्यमा बिस्तारै भन्दै थिइन्, रोशनजी, म तपाईँलाई दोष दिन्न। त्यो वाक्य अझ भारी थियो, किनकि दोष नदिनु पनि एक प्रकारको पीडा हो। तर अब म यो सब सहन सक्दिनँ। उनको आवाज कामिरहेको थियो। म आफैसँग हार्दैछु। फोनको अर्को छेउमा सन्नाटा छायो। मलाई लाग्यो उनी रोइरहेकी छिन्, तर म केही गर्न सक्दिनथेँ। अन्त्यमा उनले बिस्तारै भनिन्, म अब सम्पर्कमा आउँदिनँ होला। मेरो मन एक्कासी खाली भयो। सुमित्रा, म बोल्न खोजेँ, तर उनले बिचमै भनिन्, कृपया रोक्न नखोज्नुहोस्। फोन काटियो। म धेरै बेरसम्म मोबाइल कानमै राखेर बसिरहेँ। आवाज गएको थियो, तर मौनता बाँकी थियो र त्यो मौनता असह्य थियो। त्यो रात म सुत्न सकिनँ। बारम्बार सोचिरहेँ कि हामी साँच्चै त्यति नजिक थियौँ कि यो सबै केवल मेरो मनको भ्रम थियो। भोलिपल्ट बिहान म पार्क गएँ, त्यही बेन्च जहाँ हामी पहिलोपटक गहिरो रूपमा चुप बसेका थियौँ। हावा चलिरहेको थियो, तर आज त्यो ठाउँमा उनी थिएनन्, न त आउने सङ्केत। म बसिरहेँ लामो समयसम्म र पहिलोपटक आफैसँग सोधेँ, के मैले उनलाई पाएको थिएँ? तर उत्तर आएन। त्यस दिन मैले बुझेँ, कतिपय सम्बन्धहरू जोडिनका लागि होइन रहेछन्, बरु छुट्नु अघि केही समय नजिक ल्याउनका लागि मात्र रहेछन्। र सायद सुमित्रा पनि त्यस्तै एउटा अधुरो अध्याय थिइन्, जसलाई जीवनले सुरु गरायो तर पुरा गर्न दिएन। सुमित्रासँगको फोन कटेपछि केही दिन मेरो जीवन फेरि पुरानो जस्तै बन्न खोज्यो। तर फर्किन खोज्नु र फर्किनु एउटै कुरा होइन रहेछ। काम त गरिरहेको थिएँ, तर मन हर समय कतै टाढा अड्किएको हुन्थ्यो। नेपालगञ्जको सडक, सहकारीको ढोका, पार्कको बेन्च, सबै ठाउँले उनकै याद दोहोऱ्याइरहेको थियो। त्यो बीचमा उनीबाट कुनै खबर आएन, न त सन्देश, न त गलत नम्बरबाट फोन। पुरै मौनता, र यही मौनता सबैभन्दा ठुलो कुरा बनेको थियो। एक साँझ काम सकाएर म घर फर्किँदै थिएँ। अचानक पछाडिबाट आवाज आयो, रोशनजी। म रोकिएँ, टाउको फर्काएँ। उनी थिइन्, सुमित्रा। तर आज उनी पहिलेभन्दा धेरै थकित देखिन्थिन्। अनुहारमा डर मिसिएको जस्तो। आँखा धेरै कुरा भन्न खोजिरहेका थिए, तर ओठ मौन थिए। तपाईँ यहाँ? मैले बिस्तारै सोधेँ। उनी केही क्षण चुप लागिन्। म धेरै टाढा जान लागेकी छु। त्यो वाक्य सुन्न साथ मेरो मुटु भारी भयो। कहाँ? उनी हल्का मुस्कुराइन्, तर त्यो मुस्कान अधुरो थियो, सायद जहाँबाट फर्किन सजिलो नहोला। म केही बोल्न सकिनँ। उनी बिस्तारै नजिक आइन्। मलाई थाहा छैन म ठिक गर्दैछु कि गलत। उनी रोकिन्, तर म अब यहाँ बस्न सक्दिनँ। हावा चिसो थियो र त्यो चिसोपन हाम्रो बीचको दूरी जस्तै लागिरहेको थियो। आर्या, मैले सोधेँ। उनले एकछिन आँखा झुकाइन्। उनीसँगै लैजाँदैछु। म चुप लागेँ, किनकि अब यहाँ रोक्ने कुनै शब्द थिएन। उनले फेरि भनिन्, रोशनजी, तपाईँलाई भेटेर मैले पहिलोपटक आफैलाई महसुस गरेँ। त्यो वाक्यले मेरो मन टुक्रियो, तर म अब त्यो महसुसलाई पनि साथ राख्न सक्दिनँ।
उनी केही बेर चुप लागिन्। त्यसपछि झोलाबाट एउटा सानो कागज निकालिन्। यो उनले मेरो हातमा थमाइन्। मैले खोलेँ। त्यो चिठी थियो, तर लेखिएको धेरै थिएन, केवल केही लाइनहरू। यदि जीवनले हामीलाई गलत समयमा भेट गराए भने पनि त्यो भेट गलत हुँदैन, तर सबै सही कुरा पनि साथ रहन सक्दैनन्। मेरो आँखा भारी भयो। उनी अन्तिम पटक मलाई हेर्दै भनिन्, माफ गर्नुहोला रोशनजी। उनी रोकिन्, म तपाईँलाई साथ दिन सकिनँ। म केही बोल्न खोजेँ तर शब्द आएन। उनी पछाडि फर्किन्। यसपटक उनको चालमा कुनै हिचकिचाहट थिएन, किनकि अब निर्णय भइसकेको थियो। म त्यहीँ उभिएर हेरिरहेँ। उनी बिस्तारै भिडमा हराइन्। त्यो क्षण मलाई थाहा भयो, कहिलेकाहीँ मान्छेहरू हाम्रो जीवनमा आउँछन् हामीलाई बचाउन होइन, हामीलाई महसुस गराउन र पछि चुपचाप हराउन। सुमित्रा गएको दिनपछि मेरो जीवन बाहिरबाट उस्तै देखिन्थ्यो, तर भित्रबाट पुरै बदलिएको थियो। मान्छेहरू भेट्थे, हाँस्थे, काम गर्थे, तर कुनै कुरामा मन टिक्दैनथ्यो। जसरी शरीर बाँचिरहेको हुन्छ तर आत्मा कतै टाढा हराइरहेको हुन्छ। पहिले उनको फोन आउँछ कि भनेर बारम्बार मोबाइल हेर्थेँ। अब मोबाइल हेर्ने बानी बिस्तारै हराउन थाल्यो, किनकि मनले स्वीकार गरिसकेको थियो अब कुनै फोन आउँदैन। नेपालगञ्जको साँझहरू अझै उस्तै थिए। घाम अस्ताउँदा सडक रातो हुँदै जान्थ्यो। चिया पसलहरूमा मान्छेहरूको भिड हुन्थ्यो, तर मलाई ती सबै दृश्यहरू अर्थहीन लाग्थे। एक साँझ म फेरि त्यही पार्क पुगेँ जहाँ हाम्रो धेरै मौनता बसेको थियो। त्यही बेन्च जहाँ पहिलोपटक उनले म जीवित छु जस्तो लाग्छ भनेकी थिइन्। आज त्यो बेन्च खाली थियो, तर मेरो मन खाली थिएन। म बसेँ लामो समय केही नसोची, केवल सम्झिँदै। अचानक मेरो फोन बज्यो। म झसङ्ग भएँ। स्क्रिनमा कुनै नाम थिएन, अज्ञात नम्बर। मैले उठाएँ। हेलो। उताबाट आवाज आयो, रोशनजी। मेरो शरीर नै काम्यो। यो आवाज पहिले यस्तो कमजोर तर परिचित। सुमित्रा? मैले लगभग फुसफुसाएँ। उनी केही क्षण चुप लागिन्, त्यसपछि भनिन्, माफ गर्नुहोस्। मैले फेरि फोन गरेँ। मेरो मुटु एक्कासी भारी भयो। तपाईँ कहाँ हुनुहुन्छ? उनले बिस्तारै बोलिन्, टाढा छैन, तर फर्किन पनि सक्दिनँ। मैले केही बुझिनँ। के मतलब? उनले लामो सास फेर्दै भनिन्, घरमा सबै कुरा बिग्रियो रोशनजी। मेरो हात काम्न थाल्यो। विक्रमजी। उनी रोकिन्। त्यो रोकाइमै धेरै कुरा थियो। पछि बिस्तारै भनिन्, अब उहाँलाई मसँग बस्न मन छैन। मेरो मन चिसो भयो। उनी फेरि बोलिन्, मैले धेरै सोचेँ, सायद म सबैको जीवन बिगार्ने कारण बने। यो गलत हो सुमित्रा, मैले तुरुन्त भने, तर उनी सुन्ने अवस्थामा थिएनन्। म थाकिसकेँ रोशनजी। उनी रोइरहेकी थिइन्, आफैसँग पनि सबैसँग पनि। म केही क्षण चुप लागेँ, त्यसपछि बिस्तारै भने, तपाईँ एक्लो हुनुहुन्न। फोनको अर्को छेउमा सन्नाटा भयो। उनी फेरि बोलिन्, तर म अब कसैको पनि हिस्सा बन्न सक्दिनँ। त्यो वाक्यले मलाई भित्रैबाट तोड्यो। म तपाईँलाई अन्तिम पटक मात्र फोन गरेको हो, उनी बिस्तारै भनिन्। कृपया मलाई सम्झेर दोषी महसुस नगर्नुहोला। म केही बोल्न सकिनँ। त्यसपछि उनले बिस्तारै भनिन्, तपाईँ मेरो जीवनको त्यो अध्याय हो रोशनजी। उनी रोकिन्, जसलाई म कहिले बन्द गर्न चाहन्नथेँ, तर जीवनले जबरजस्ती बन्द गरिदियो। फोन काटियो। म धेरै बेरसम्म मोबाइल कानमै राखेर बसिरहेँ। यसपटक फोन गएको थिएन, आवाज गएको थियो। हावा चिसो लागिरहेको थियो र पार्क पहिलेभन्दा पनि खाली देखिन्थ्यो। त्यो रातमा बुझ्दै थिएँ, अब सुमित्रा मेरो जीवनको कुनै हिस्सा होइनन्, तर उनी मेरो मनको स्थायी घाउ बनिसकेकी थिइन् र कहिल्यै निको नहुने घाउहरू सबैभन्दा गहिरो याद बन्छन्। त्यो अन्तिम फोनपछि सुमित्रा फेरि कहिल्यै सम्पर्कमा आइनन्। यसपटक मौनता पहिलेको जस्तो अधुरो थिएन, यो पूर्ण थियो, जस्तो कुनै कथा आफ्नो अन्त्य लेखिसकेको हुन्छ। दिनहरू बित्दै गए, हप्ता महिना पनि बित्न थाले, तर मेरो मन भने त्यही एक रातमा अड्किएको थियो, जसरी घडी चलिरहन्छ तर एउटा सुई रोकिएको हुन्छ। म पहिले जस्तो काममा फर्किन खोज्थेँ, हाँस्थेँ, साथीहरूसँग बोल्थेँ, तर सबै कुरा बाहिरबाट मात्र थियो, भित्र केही पनि पहिले जस्तो थिएन। मौसम फेरि बदलिएको थियो। साउन सकिएर भदौ आएको थियो। पानी कम हुँदै गइरहेको थियो, तर मेरो मनमा अझै पनि त्यो असारको झरी रोकिएको थिएन। कहिलेकाहीँ अन्यासै उनको याद आउँथ्यो। सहकारीको ढोका हेर्दा, पार्कको बाटो हिँड्दा, मोबाइल बस्दा, यहाँसम्म कि चिया पिउँदा पनि। एक दिन अफिसमा फाइल मिलाउँदै गर्दा पुरानो कागज भेटियो। त्यो उनीसँग सम्बन्धित एउटा सामान्य कागज थियो, तर त्यो देख्न साथ मन भारी भयो। म केही समय त्यसलाई हेरेर बसिरहेँ। सहकर्मीले सोध्यो, के भयो रोशन, आज अलि चुपचाप छौ? मैले मुस्कुराउँदै भने, केही होइन। तर त्यो मुस्कान पनि झुटो थियो। त्यो साँझमा आफै पार्क गएँ। पहिले जस्तो उनीसँग भेट्ने आशामा होइन, अब त केवल सम्झनाको भारी बोकेर।
त्यही बेन्चमा बसेँ जहाँ हामी पहिलोपटक मौन बसेका थियौँ, जहाँ उनले जीवनमा पहिलोपटक म एक्लो छु भनेकी थिइन्। हावा बिस्तारै चलिरहेको थियो, रुखका पातहरू हल्का हल्लिरहेका थिए, तर मेरो मन भने स्थिर थिएन। अचानक मनमा एउटा प्रश्न आयो, यदि त्यो दिन हामी नबोलेको भए के हुन्थ्यो होला? तर तुरुन्तै अर्को प्रश्नले उत्तर दियो, तर नबोलिएको भए यो महसुस पनि त हुँदैनथ्यो। त्यो क्षण मैले बुझेँ, सबै सम्बन्धहरू साथमा रहनका लागि हुँदैनन्। केही सम्बन्धहरू केवल जीवनलाई जगाउनका लागि हुन्छन् र त्यसपछि चुपचाप निभ्नका लागि। म त्यहीँ बसिरहेँ धेरै बेरसम्म, जबसम्म साँझ अन्ध्यारोमा हराएन। घर फर्किँदा मन अलि हलुका थियो, तर खालीपन अझै थियो र त्यो खालीपनमा सुमित्रा अझै बाँकी थिइन्, तर अब मान्छे भएर होइन, सम्झना भएर। समय बिस्तारै अघि बढिरहेको थियो, तर मेरो मन भने अझै त्यहीँ अड्किएको थियो। नेपालगञ्जको त्यो साँझ, पार्कको बेन्च र सुमित्राको मौन आवाज। अब उनको नाम उच्चारण पनि कम हुन थालेको थियो, तर याद भने कम भएको थिएन। उल्टै मौनताले उनलाई अझ गहिरो बनाइरहेको थियो। एक दिन दिउँसो अफिसमा काम चलिरहेको बेला मेरो मोबाइल अचानक बज्यो। अज्ञात नम्बर। पहिले त उठाउने मन थिएन, तर केही अजीब लागेर उठाएँ। हेलो। उताबाट केही सेकेन्ड आवाज आएन। फेरि मैले बोलेँ, हेलो। त्यसपछि निकै बिस्तारै आवाज आयो, रोशनजी। मेरो मुटु रोकिएको जस्तो भयो। यो आवाज पुरानो घाउ जस्तै परिचित थियो। सुमित्रा, मैले लगभग फुसफुसाएँ। उनी केही क्षण चुप लागिन्, त्यसपछि भनिन्, माफ गर्नुहोस्, मैले फेरि फोन गरेँ। मेरो हात काम्न थाल्यो। तपाईँ कहाँ हुनुहुन्छ? उनी हल्का थाकेको स्वरमा बोलिन्, काठमाडौँतिर छु अहिले। यो सुन्न साथ मेरो मन झन् गम्भीर भयो। सबै ठिकै छ? उनले लामो सास फेर्दै भनिन्, ठिक भन्न मिल्दैन, तर बाँचिरहेको छु। त्यो वाक्यले मेरो छाती भारी बनायो। किन फोन गर्नुभयो? मैले नरम स्वरमा सोधेँ। उनी केही क्षण चुप लागिन्, त्यसपछि भनिन्, आज तपाईँलाई धेरै सम्झेँ। म केही बोल्न सकिनँ। उनले फेरि भनिन्, अचानक लाग्यो यदि तपाईँ नभएको भए म सायद धेरै पहिल्यै हराइसकेको हुन्थेँ। मेरो आँखा भारी भयो। तपाईँ हराउनु भएको छैन सुमित्रा, मैले बिस्तारै भने, तपाईँ अझै पनि हुनुहुन्छ। उताबाट हल्का सुकसुक आवाज आयो, तर म पहिले जस्तो छैन रोशनजी, उनले भनिन्, र त्यो बन्न पनि चाहन्न। म चुप लागेँ, किनकि कहिलेकाहीँ मान्छे बदलिनु नै उसको बच्ने तरिका हुन्छ। उनी फेरि बोलिन्, तपाईँ अझै पनि नेपालगञ्जमै हुनुहुन्छ? हो, उनी हल्का मुस्कुराएको आवाजमा भनिन्, त्यो पार्क अझै उस्तै छ? मेरो मन झस्कियो, उस्तै छ। लामो मौनता, फोनमा केवल सासको आवाज। त्यसपछि उनले बिस्तारै भनिन्, म फर्किएँ भने एकपटक त्यहाँ बस्न चाहन्छु। म केही क्षण चुप लागेँ, त्यसपछि भने, जब तपाईँ तयार हुनुहुन्छ। उनी हल्का स्वरमा भनिन्, तयारी भन्ने कुरा कहिले पनि हुँदैन रहेछ रोशनजी। त्यसपछि फोन केही सेकेन्ड मौन भयो। अन्त्यमा उनले भनिन्, म फेरि फोन गर्छु होला, तर पहिलेको जस्तो होइन। र फोन काटियो। म धेरै बेरसम्म मोबाइल हेरेर बसिरहेँ। यसपटक मनमा डर थिएन, तर एक किसिमको शान्त पीडा थियो, किनकि अब मलाई थाहा थियो उनी टाढा भए पनि पूर्ण रूपमा हराएकी थिएनन्। उनी अझै कतै बाँकी थिइन्, मेरो जीवनमा होइन, मेरो सम्झनामा। र कहिलेकाहीँ सम्झनाहरू नै सबैभन्दा बलियो सम्बन्ध हुन्छन्। सुमित्राको त्यो फोनपछि केही दिन फेरि उस्तै मौनता फर्कियो, तर यसपालि त्यो मौनता पहिलेको जस्तो खाली थिएन। भित्र कतै एउटा आशा बाँकी थियो, उनी फर्किन सक्छिन्। म आफैलाई धेरै पटक सम्झाउँथेँ, यो केवल पुरानो सम्बन्धको भ्रम हो रोशन, तर मनले सधैँ उल्टो जवाफ दिन्थ्यो, यदि भ्रम नै हो भने किन यति पीडा हुन्छ? दिनहरू बिस्तारै बित्दै गए। नेपालगञ्ज फेरि आफ्नो सामान्य लयमा फर्किसकेको थियो, तर म भने अझै कुनै पुरानो समयमै अड्किएको थिएँ। एक साँझ अफिसबाट निस्कँदा हल्का झरी परेको थियो, छाता थिएन। म बिस्तारै हिँड्दै घरतिर जाँदै थिएँ। त्यही बेला पछाडिबाट आवाज आयो, रोशनजी। मेरो मुटु एकछिन रोकियो, टाउको फर्काएँ, तर यो पटक उनी थिएनन्। एक अपरिचित महिला, सायद सहकारीको कुनै सदस्य। म आफैलाई मुस्कुराउन बाध्य भएँ, तर त्यो मुस्कानभित्र निराशा लुकेको थियो। घर पुगेर कोठामा बस्दा मन अझै बेचैन थियो। मोबाइल उठाएँ, उनको पुरानो च्याट खोलेँ, केही लेख्न खोजेँ, तर मेटाएँ, फेरि लेखेँ, फेरि मेटाएँ र अन्त्यमा केही पनि पठाइनँ। त्यही रात अनौठो सपना देखेँ। म फेरि त्यही पार्कमा थिएँ। उनी बेन्चमा बसेकी थिइन्, पहिलाको जस्तै शान्त, पहिला जस्तै थाकेको अनुहार। मैले उनलाई बोलाएँ, सुमित्रा। तर उनी फर्किनन्। म नजिक गएँ, तर जब हात अगाडि बढाएँ उनी बिस्तारै हराइन्, जसरी कुहिरोमा आकृति हराउँछ। म झसङ्ग भएर बिउजेँ। छाती तीव्र रूपमा धड्किरहेको थियो। त्यो बिहान मैले पहिलोपटक स्वीकार गरेँ, उनी अब मेरो जीवनमा वास्तविक व्यक्ति होइनन्, तर मेरो मनले बनाएको एउटा अधुरो उपस्थिति हुन्। केही दिनपछि अनपेक्षित रूपमा एउटा सन्देश आयो, अज्ञात नम्बरबाट।
रोशनजी, म नेपालगञ्ज आउँदैछु, केही घण्टाको लागि मात्र। मेरो हात काम्यो। कहिले? मैले तुरुन्तै रिप्लाई गरेँ। उत्तर आयो, भोलि साँझ, अन्तिम पटक भेट्न मन छ। मेरो मन एक्कासी भारी भयो, तर यसपालि डर थिएन, यसपालि तयारपन जस्तो केही थियो। भोलि साँझ, त्यही पार्क, त्यही बेन्च जहाँ हाम्रो कथा सुरु भएको थियो र जहाँ सायद अब अन्त्य लेखिने थियो। म त्यो रात धेरै बेरसम्म सुतिनँ। मनमा एउटै कुरा घुमिरह्यो, यो भेट अन्तिम किन भनिन? तर मलाई थाहा थिएन, कहिलेकाहीँ अन्तिम भेट भन्ने कुरा वास्तविक भेट होइन रहेछ, बरु मनलाई सधैँका लागि बाँध्ने एउटा अन्तिम स्मृति रहेछ। भोलिपल्टको दिन बिस्तारै घिस्रिँदै गएको जस्तो लाग्यो। घडीको सुई चलिरहेको थियो, तर समय भने रोकिएको जस्तो। म बारम्बार घडी हेर्थेँ, फेरि मोबाइल हेर्थेँ, फेरि झ्यालतिर टोलाउँथेँ। मन एकै ठाउँमा बसिरहेको थिएन। साँझ नजिकिँदै जाँदा मेरो बेचैनी झन बढ्यो। यो भेट साधारण भेट थिएन, यो अन्तिम भनिएको भेट थियो र अन्तिम शब्द आफैमा भारी हुन्छ। नेपालगञ्जको आकाश बिस्तारै सुनौलो हुँदै गयो। सूर्य अस्ताउने तयारीमा थियो। हावामा हल्का चिसोपन मिसिन थालेको थियो। म त्यही पार्कतिर लागेँ। बाटोभरि मनमा धेरै कुरा घुमिरहे। यदि उनी नआए के? यदि आइनन् भने पनि के म पर्खिरहन्छु? र यदि आइन् भने के म उनलाई फेरि छुटाउन सक्छु? पार्क पुग्दा पहिलेभन्दा शान्त थियो। मान्छेहरू कम थिए, चरा कराइरहेका थिए र त्यो बेन्च अझै उही ठाउँमा थियो। म त्यही बेन्चमा बसेँ। पहिले चुपचाप, त्यसपछि मोबाइल हेरेँ। केही सन्देश थिएन। समय बित्दै गयो, साँझ गाढा हुँदै गयो, तर उनी आइनन्। पहिलो 10 मिनट म शान्त थिएँ। सोचेँ ढिला भयो होला। 20 मिनटपछि मन अलि चञ्चल भयो। 30 मिनटपछि मनमा डर मिसिन थाल्यो। 45 मिनटपछि मैले पहिलो पटक आफैसँग सोधेँ, उनी आउँदिनन् कि? त्यही क्षण पछाडिबाट आवाज आयो, रोशनजी। मेरो शरीर झसङ्ग भयो। टाउको बिस्तारै फर्काएँ। उनी थिइन्, सुमित्रा। तर आज उनी पहिलेको जस्तो थिएनन्। अनुहार थाकेको थियो, आँखामा धेरै रात ननिदाएको जस्तो गहिराई थियो र ओठमा मुस्कान थिएन। उनी आएर मेरो छेउमा बसिन्। लामो मौनता, हावा चलिरहेको थियो, तर हामीभित्र कुनै आवाज थिएन। अन्तत उनले भनिन्, म ढिलो भएँ है। मैले बिस्तारै टाउको हल्लाएँ। आउनुभयो, त्यही नै ठुलो कुरा हो। उनी हल्का मुस्कुराइन्, तर त्यो मुस्कान कमजोर थियो। केही क्षणपछि उनले झोलाबाट एउटा सानो खाम निकालिन् र मेरो हातमा राखिन्। यो के हो? मैले सोधेँ। उनले आँखा झुकाउँदै भनिन्, खोलेर अहिले नपढ्नुहोस्। म चुप लागेँ। त्यसपछि उनले भनिन्, म आज धेरै समय बस्दिनँ। मेरो मन चिसो भयो। किन? मैले बिस्तारै सोधेँ। उनी केही क्षण चुप लागिन्। त्यसपछि भनिन्, किनकि म फेरि हराउन नजाउँ भनेर। म केही बोल्न सकिनँ। उनी फेरि बोलिन्, रोशनजी, तपाईँले मलाई धेरै कुरा दिनुभयो, समय पनि, ध्यान पनि र सायद माया पनि। म जसङ्ग भएँ। उनी रोकिन्, आँखा रसाए, तर मसँग दिन केही बाँकी छैन। त्यो वाक्यले मेरो छाती चिर्यो। म बिस्तारै बोलेँ, के तपाईँ साँच्चै जान लाग्नु भएको हो? उनले टाउको हल्लाइन्। म फर्किएँ भने पनि पहिले यस्तो फर्किन सक्दिनँ। लामो मौनता। त्यसपछि उनले बिस्तारै भनिन्, कहिलेकाहीँ केही सम्बन्धहरूलाई साथमा होइन, सम्झनामा मात्र सुरक्षित राख्नुपर्छ। म चुप लागेँ। उनी उठिन्, तर यसपटक तुरुन्त हिँडिनन्। मेरो अनुहार हेरिरहन्, जस्तो केही अन्तिम कुरा खोजिरहेकी हुन्। अन्त्यमा मात्र भनिन्, यदि कहिले जीवनले हामीलाई फेरि भेट गरायो भने। उनी रोकिन्, यसपटक चुप नबस्नुहोला। त्यसपछि उनी हिँडिन्। म त्यही बेन्चमा बसेर उनलाई हराइरहेको हेरिरहेँ। यो पटक उनी भिडमा हराइनन्, उनी समयमा हराइन्। मेरो हातमा खाम थियो, तर मैले खोल्ने हिम्मत गरिरहेको थिइनँ, किनकि मलाई डर थियो भित्र लेखिएको शब्दले फेरि मलाई पूर्ण रूपमा तोड्नेछ। र त्यही साँझ नेपालगञ्जको आकाश पहिलो पटक मलाई खाली होइन, अधुरो लाग्यो। म लामो समयसम्म त्यही बेन्चमा बसिरहेँ। सुमित्रा हिँडेर हराइसकेकी थिइन्, तर पार्क अझै पनि उनको उपस्थितिले भरिएको जस्तो लागिरहेको थियो। हावाको हरेक सानो झोकाले पनि उनको आवाज बोकेको जस्तो। मेरो हातमा अझै पनि त्यो खाम थियो, सेतो, सामान्य, कुनै विशेषता नभएको, तर त्यसभित्रको कुरा सामान्य थिएन भन्ने मनले पहिले बुझिसकेको थियो। केही मिनटसम्म मैले त्यसलाई खोल्न सकिनँ, जसरी कुनै घाउ छुन डर लाग्छ त्यस्तै। अन्त्यमा बिस्तारै खाम खोलेँ, कागज निकालेर बसेँ। लेखाइ उनको जस्तै थियो, नरम, स्पष्ट, तर धेरै कुरा लुकाइएको। रोशनजी, यदि तपाईँ यो पढिरहनु भएको छ भने म अहिले तपाईँको अगाडि छैन र सायद त्यो नै सही हो। म धेरै दिनदेखि आफैसँग लडिरहेकी छु। तपाईँको साथले मलाई बाँच्न सिकायो, तर त्यही साथले मलाई आफैसँग डराउन पनि सिकायो। म गलत होइन रोशनजी, तर म सही ठाउँमा पनि होइन।
विक्रमजीसँग मेरो सम्बन्ध टुटिसकेको छैन, तर बाँकी पनि छैन र म दुई जीवनको बीचमा अड्किएको छु। तपाईँलाई भेटेर मैले पहिलो पटक आफूलाई महसुस गरेँ, तर त्यसपछि हरेक दिन आफूलाई हराएको जस्तो लाग्न थाल्यो। त्यसैले म जाँदैछु, न त तपाईँलाई दोष दिएर, न त उहाँलाई दोष दिएर, केवल आफैलाई बचाउन। कृपया मलाई खोज्ने प्रयास नगर्नुहोस्, किनकि म जहाँ गए पनि तपाईँको सम्झना मसँगै रहनेछ। सुमित्रा। म केही समय त्यो कागज हेरेर बसिरहेँ। आँखा भिजेको थियो, तर आँसु खस्न ढिलो भयो। त्यो चिठी पढेपछि पहिलो पटक मलाई रिस आएन, न त आक्रोश, न त गुनासो, केवल एउटा गहिरो मौनता। म बिस्तारै कागज मोडेर झोलामा राखेँ र आकाशतिर हेरेँ। नेपालगञ्जको साँझ अहिले पुरै अन्ध्यारो भइसकेको थियो, तर मेरो मन अझै उज्यालो खोजिरहेथ्यो। घर फर्किँदा बाटो लामो लाग्यो। हरेक मोडमा उनीसँग बिताएका क्षणहरू सम्झनामा आउँथे। उनको मुस्कान, उनको थकित आवाज, उनको मौनता। कोठामा पुगेर म बेडमा बसेँ। चिठी फेरि निकालेर हेरेँ, तर यसपटक पढिनँ, केवल समाएँ। मनमा एउटै कुरा घुमिरहेको थियो, मान्छेहरू किन यति नजिक आएर टाढा जान्छन्? तर जवाफ थिएन। त्यो रात म लामो समयसम्म सुतिनँ। पहिले उनी हराएकी थिइन्, अब उनी शब्द बनेकी थिइन् र शब्दहरू हराउँदैनन्। भोलिपल्ट बिहान म फेरि पार्क गएँ, त्यही बेन्चमा बसेँ। तर आज म पर्खिन आएको थिइनँ, आज म बुझ्न आएको थिइनँ। केही सम्बन्धहरू पाउनका लागि होइन रहेछन्, केवल महसुस गर्नका लागि रहेछन् र त्यसपछि जीवनभर बोकेर हिँड्नका लागि। म उठेँ र पहिलोपल्ट आफैसँग भने, सुमित्रा फर्किन्नन्, तर उनी हराएकी पनि छैनन्, किनकि अब उनी बाहिर होइनन्, मेरो मनभित्र बसिसकेकी थिइन्। सुमित्राको चिठीले दिएको मौनता केही दिनपछि बिस्तारै मेरो जीवनको हिस्सा बन्न थाल्यो। अब त्यो पीडा तीव्र थिएन, तर निरन्तर थियो। जसरी टाउको दुखाइ सधैँ चर्को हुँदैन, तर सधैँ महसुस हुन्छ। काममा फर्किन खोजेँ। सहकारी कागजात, ग्राहकहरू, सबै कुरा पहिलेको जस्तै थियो, तर म पहिले जस्तो थिइनँ। सहकर्मीहरूले सोध्थे, अलि चुपचाप छौ किन? म मुस्कुराउँथेँ, थकाइ होला, तर भित्रको कुरा कसैले देख्दैनथ्यो। नेपालगञ्ज फेरि आफ्नो सामान्य लयमा थियो। ट्राफिक, बजार, चिया पसल, हल्ला। तर मेरो लागि त्यो सहर पहिलेको जस्तो थिएन, किनकि हरेक कुनामा कुनै न कुनै सम्झना लुकेको थियो। एक दिन अफिसमा बसिरहेको बेला अचानक मोबाइल बज्यो। अज्ञात नम्बर। पहिले जस्तो मुटु हल्लिएन, तर बिस्तारै उठाएँ। हेलो। उताबाट आवाज आयो, रोशनजी। मेरो हात स्थिर भयो, तर यसपटक म झसङ्ग भइनँ, किनकि यो आवाज पहिले नै चिनेको थिएँ। सुमित्रा, मैले शान्त स्वरमा भने। उनी केही क्षण चुप लागिन्, त्यसपछि भनिन्, माफ गर्नुहोस्, फेरि फोन गरेँ। म केही बोलिनँ। उनी बिस्तारै भनिन्, तपाईँ कस्तो हुनुहुन्छ? मैले हल्का मुस्कुराएँ, उस्तै। उनी हल्का हाँसिन्, तर त्यो हाँसो अधुरो थियो। म अहिले पोखरातिर छु, उनले भनिन्। म चुप लागेँ। यहाँ शान्त छ, उनले बिस्तारै भनिन्, तर मन त्यति शान्त छैन। त्यो वाक्यले फेरि पुरानो घाउ छोयो। किन फोन गर्नुभयो, मैले सोधेँ। उनी केही क्षण चुप लागिन्, त्यसपछि भनिन्, आज तपाईँलाई नसम्झी बस्न सकिनँ। म केही बोल्न सकिनँ। उनले फेरि भनिन्, मलाई डर लाग्छ रोशनजी। के को डर? उनले बिस्तारै भनिन्, म आफूलाई फेरि तपाईँतिर फर्किरहेको पाएँ भने। उनी रोकिन्, म आफैलाई सम्हाल्न सक्दिनँ होला। मेरो मन भारी भयो। तपाईँ पहिले पनि सम्हाल्न सक्नुभएको थियो? मैले नरम स्वरमा भने। उनी हल्का हाँसिन्, त्यही त समस्या हो, पहिले सकिनँ। लामो मौनता, फोनमा केवल सासको आवाज। त्यसपछि उनले भनिन्, म यहाँ केही दिन बस्छु अनि फर्किन्छु फेरि। कहाँ फर्किनु? उनी चुप भइन्। त्यसपछि बिस्तारै भनिन्, उही ठाउँ जहाँबाट भागेर आएको हुँ। त्यो वाक्यले सबै कुरा स्पष्ट बनायो। उनले फेरि भनिन्, रोशनजी, हामीले जुन कुरा अधुरो छोड्यौँ त्यो पुरा गर्ने होइन रहेछ। म केही बोलिनँ। त्यसलाई बिर्सन सिक्नुपर्छ, उनले बिस्तारै भनिन्। त्यो सुनेर मेरो मन भाँचियो, तर बाहिर केही देखाइन। बिर्सन सजिलो हुँदैन, मैले मात्र यति भने। उनले हल्का स्वरमा भनिन्, मलाई पनि थाहा छ। त्यसपछि लामो मौनता। अन्त्यमा उनले भनिन्, यो सायद हाम्रो अन्तिम फोन होइन होला। उनी रोकिन्, तर पहिलेको जस्तो पनि होइन। फोन काटियो। म केही समय कुर्सीमै बसिरहेँ, मोबाइल हेर्दै। पहिलेको जस्तो बेचैनी थिएन, अब केवल स्वीकार थियो। मैले बिस्तारै झ्यालतिर हेरेँ। नेपालगञ्जको साँझ सामान्य थियो, तर मेरो भित्रको संसार फेरि हल्का हल्लिएको थियो र मैले बुझेँ, उनी अब मेरो जीवनको केन्द्र होइनन्, तर किनारामा पनि होइनन्। उनी मेरो सोचको बीचमा बसिसकेकी थिइन्। त्यो फोनपछि सुमित्राको आवाज फेरि सुनिएन, तर यसपालि म पहिले जस्तो हराएको जस्तो भइन, किनकि अब मैले बुझिसकेको थिएँ, केही सम्बन्धहरू आवाजमा होइन, मौनतामा बाँच्छन्।
दिनहरू फेरि आफ्नो लयमा फर्किए, तर मेरो मन भने लयमा फर्किन सकेन। काम चलिरहेको थियो, तर जीवन जस्तो लाग्दैन थियो, जस्तो कुनै गीत बजिरहेको हुन्छ तर धुन अधुरो हुन्छ। नेपालगञ्जमा जाडो सुरु हुँदै थियो। बिहान कुहिरो लाग्न थालेको थियो। मानिसहरू बाक्ला लुगा लगाउन थालेका थिए, तर मेरो भित्रको चिसोपन भने मौसमसँग सम्बन्धित थिएन। एक दिन अफिसको फाइल मिलाउँदै गर्दा एउटा पुरानो कागज भेटियो। सुमित्राको हस्ताक्षर भएको एउटा साधारण फारम। त्यो देख्न साथ मन एकछिन रोकियो। म कागजलाई लामो समय हेरेर बसेँ। त्यो नाम अब पनि कागजमा मात्र होइन, मेरो मनभित्र पनि लेखिएको जस्तो लाग्थ्यो। त्यही बेला सहकर्मीले भन्यो, रोशन, तिमी अझै त्यही पुरानो केसमा अल्झिएका छौ जस्तो छ। म मुस्कुराएँ। केस होइन, याद हो। उनले केही बुझेनन् र सायद बुझ्न जरुरी पनि थिएन। त्यो साँझ फेरि पार्क गएँ, तर यसपटक आशा लिएर होइन, केवल बानीले। बेन्च खाली थियो र त्यो खालीपन पहिले जस्तो चिसो थिएन, बरु परिचित जस्तो। म बसेँ, मोबाइल निकालेँ, उनको च्याट खोलेँ। कुनै नयाँ सन्देश थिएन, तर पुराना सन्देशहरू अझै जिउँदै थिए। अचानक मनमा एउटा प्रश्न आयो, यदि उनी फेरि फर्किन् भने के म पहिलेको जस्तै रहन सक्छु? तर तुरुन्तै अर्को उत्तर पनि आयो, सायद होइन, किनकि अब म बदलिसकेको थिएँ र उनी पनि। त्यही रात ढिलोसम्म म झ्यालबाट बाहिर हेरिरहेँ। नेपालगञ्जको बत्तीहरू टाढा टाढा चम्किरहेको थियो, तर मेरो मनभित्र कुनै उज्यालो थिएन। अचानक मोबाइल बज्यो। मेरो शरीर झसङ्ग भयो, तर यसपटक नम्बर परिचित थिएन। मैले उठाएँ। हेलो, उताबाट आवाज आयो, रोशन दाई। यो सुमित्रा थिइन, कसैको अपरिचित आवाज, तर त्यो एक क्षणले मेरो मनलाई फेरि झस्काइदियो। कसलाई खोज्नु भएको? मैले सोधेँ। म सुमित्रा दिदीको छिमेकी बोल्दैछु। मेरो मुटु भारी भयो। उहाँ अहिले सम्पर्कमा हुनुहुन्न, फोन पनि बन्द छ धेरै दिनदेखि। म चुप लागेँ। हामीलाई मात्र यति थाहा छ, उहाँ काठमाडौँबाट फेरि पोखरा गएको कुरा थियो, त्यसपछि खबर छैन। मेरो हात चिसो भयो। ठिकै हुनुहुन्छ होला, मैले बिस्तारै भने। तर फोन काटिएपछि मन शान्त भएन। पहिलोपटक डर फेरि फर्कियो, तर यो डर प्रेमको थिएन, यो चिन्ताको थियो। त्यो रात म धेरै बेरसम्म सुत्न सकिनँ। बारम्बार एउटै कुरा घुमिरह्यो, उनी कहाँ होलिन्? र पहिलोपटक मलाई महसुस भयो, मैले उनलाई बिर्सन त सिकिसकेको थिएँ, तर उनलाई गुमाउन अझै तयार थिइनँ। त्यो छिमेकीको फोनपछि म केही दिनसम्म आफैमा थिइनँ। पहिलाको जस्तो भावनात्मक बेचैनी मात्र थिएन, यसपालि अनिश्चितता पनि थपिएको थियो। सुमित्रा कहाँ छिन् भन्ने कुरा अब केवल सम्झना होइन, प्रश्न बनेको थियो। नेपालगञ्जको बिहानहरू उस्तै थिए, चिया पसल, ट्राफिक, अफिस जाने हतार मान्छेहरू। तर म भने सबैभन्दा ढिलो हिँड्ने मान्छे जस्तो भएको थिएँ, जसलाई कहाँ पुग्ने हो भन्ने थाहा छैन। अफिसमा बस्दा पनि ध्यान टिक्दैन थियो। फोन बारम्बार हेर्थेँ, तर त्यो नम्बर फेरि कहिल्यै बजेन। एक दिन सहकर्मीले सोध्यो, तिमी पछिल्लो समय धेरै हराएको जस्तो देखिन्छौ। म मुस्कुराएँ। मान्छे कहिलेकाहीँ आफैबाट पनि हराउँछ। उनी केही बोलेनन्, सायद उनले बुझेनन् वा बुझेर पनि मौन रहे। त्यही दिन बेलुका म फेरि पार्क गएँ, यो पटक बानीले होइन, कुनै अज्ञात आशाले। बेन्च खाली थियो, तर यसपालि त्यो खालीपनले मलाई डराएन, किनकि म पहिले नै खाली हुन थालिसकेको थिएँ। म बसेँ। हावा बिस्तारै चलिरहेको थियो र पातहरू झरिरहेका थिए। त्यही बेला अचानक मनमा एउटा याद आयो, सुमित्रा पहिलोपटक यहाँ बसेको दिन, उनको त्यो हल्का मुस्कान र भनिएको वाक्य, मलाई आफू अझै जीवित छु जस्तो लाग्छ। म हल्का मुस्कुराएँ, तर आँखा रसाएँ। त्यही क्षण मोबाइल बज्यो। म झसङ्ग भएँ। स्क्रिनमा फेरि अज्ञात नम्बर। मैले डराएर उठाएँ। हेलो, उताबाट आवाज आयो, रोशनजी। यो पटक आवाज कमजोर थियो, तर परिचित। सुमित्रा, मेरो आवाज काम्यो। उनले लामो सास फेर्दै बोलिन्, म अझै हराएकी छैन। म चुप लागेँ, तर म जहाँ छु त्यहाँ म पहिले जस्तो छैन। तपाईँ कहाँ हुनुहुन्छ? मैले तुरुन्तै सोधेँ। केही क्षण मौनता। त्यसपछि उनले भनिन्, पोखरा नजिकै एउटा सानो ठाउँमा, अस्पतालतिर। मेरो शरीर चिसो भयो। अस्पताल? उनले बिस्तारै भनिन्, केही ठुलो होइन, तर म थाकिसकेकी थिएँ, शरीरले साथ दिएन। मेरो मुटु भारी भयो। के भयो तपाईँलाई? मैले डराएर सोधेँ। उनी हल्का हाँसिन्, अब ठिक हुँदैछु। तर त्यो हाँसो विश्वासिलो थिएन। तपाईँलाई भेट्न मन छ, उनले बिस्तारै भनिन्। म केही क्षण चुप लागेँ। कहिले? उनले भनिन्, जब तपाईँ भ्याउनुहुन्छ, तर यो पटक धेरै समय छैन। त्यो वाक्यले सबै कुरा भनिदियो। यो भेट साधारण भेट हुनेवाला थिएन। फोन काटियो। म त्यही बेन्चमा केही बेर बसिरहेँ, तर अब म खाली थिइनँ।
अब म तयार हुँदै थिएँ, किनकि मैले बुझिसकेको थिएँ, जब मान्छेहरू यो अन्तिम भेट हो भन्छन्, त्यो सधैँ अन्त्य हुँदैन, त्यो कहिलेकाहीँ साँचो सुरुवात पनि हुन्छ। र सायद अब म फेरि उनलाई भेट्न जाँदै थिएँ, तर यसपटक प्रेम गर्न होइन, बुझ्नका लागि। पोखरा जाने बसमा म झ्यालसँग टाँसिएर बसेँ। बाहिरको दृश्य चलिरहेको थियो, तर भित्र म स्थिर थिएँ। मनमा एउटै कुरा घुमिरहेको थियो, उनी किन अस्पतालमा? नेपालगञ्जबाट पोखरासम्मको यात्रा लामो थिएन, तर त्यस दिनको यात्रा जीवनकै सबैभन्दा लामो लाग्यो। बस पोखरा पुग्दा साँझ ढलिसकेको थियो। हावा चिसो थियो, लेक लाग्ने जस्तो मौसम सहरभरि फैलिएको थियो। मैले अस्पतालको नाम सोधेँ, ट्याक्सी लिएँ र सिधै त्यतातिर लागेँ। अस्पतालको ढोका पुग्दा मन भारी थियो। भित्र मान्छेहरूको आवाज, औषधिको गन्ध र नर्सहरूको हतार, सबै कुरा अनौठो लागिरहेको थियो। रिसेप्सनमा सोधेँ, सुमित्रा नामको बिरामी कहाँ हुनुहुन्छ? केही क्षणपछि मलाई एउटा कोठातिर पठाइयो। ढोका अगाडि पुग्दा मेरो खुट्टा रोकियो। भित्र उनी छिन् भन्ने थाहा थियो, तर हेर्न डर लागिरहेको थियो। मैले बिस्तारै ढोका खोलेँ। उनी थिइन् बेडमा। पहिले जस्तो होइनन्, धेरै कमजोर, अनुहार फिक्का, तर आँखामा अझै परिचित शान्ति। म केही बोल्न सकिनँ, बस उभिरहेँ। उनले आँखा खोलेर मलाई हेर्दै हल्का मुस्कुराइन्, आउनुभयो? त्यो आवाज कमजोर थियो, तर साँचो थियो। म छेउको कुर्सीमा बसेँ। के भयो तपाईँलाई? मैले बिस्तारै सोधेँ। उनले लामो सास फेर्दै भनिन्, शरीरले साथ छोड्यो केही समय। म चुप लागेँ, तर अब ठिक हुँदैछु, उनले थपिन्। तर त्यो ठिक शब्द पहिलेको जस्तो विश्वसनीय थिएन। मैले उनको हात हेरेँ, सुई लागेको थियो र त्यो दृश्यले मेरो छाती चिर्यो। किन भन्नु भएन मलाई? मैले गहिरो स्वरमा सोधेँ। उनी हल्का मुस्कुराइन्, तपाईँलाई किन दुखी बनाउनु? त्यो वाक्यले मलाई झन भारी बनायो। तपाईँलाई भेट्न नपाएको धेरै भयो जस्तो लाग्यो, उनी बिस्तारै भनिन्। म केही बोल्न सकिनँ। कोठामा मौनता छायो, सिर्फ मेसिनको आवाज र बाहिरको हल्का हावा। केही बेरपछि उनले भनिन्, रोशनजी। हजुर। उनले आँखा बन्द गरिन्, फेरि खोलिन्, मलाई डर लाग्छ। मेरो मन चिसो भयो। किन? उनले बिस्तारै भनिन्, म यो जीवनमा अधुरो भएरै रहन्छु कि भन्ने डर। म केही क्षण मौन रहेँ, त्यसपछि बिस्तारै भने, अधुरो हुनु पनि जीवनकै एउटा रूप हो। उनी हल्का मुस्कुराइन्, तपाईँ अझै पनि उस्तै बोल्नुहुन्छ। त्यो मुस्कानमा थकान थियो, तर सन्तोष पनि थियो। बाहिर रात झन् गाढा हुँदै गयो, अस्पताल अझै शान्त हुँदै गयो। म त्यही कुर्सीमा बसेर उनलाई हेर्दै थिएँ र पहिलोपटक बुझ्दै थिएँ, म उनीसँग प्रेम गर्न आएको होइन रहेछु, म उनीलाई गुमाउनको अर्थ बुझ्न आएको रहेछु। उनले बिस्तारै आँखा बन्द गर्दै भनिन्, तपाईँ यहाँ आउनुभयो, त्यही नै धेरै हो। म केही बोल्न खोजेँ, तर उनले हल्का हात उठाएर रोकिन्, अब धेरै कुरा नभनौँ। म चुप लागेँ। त्यो रात म अस्पतालमै बसेँ, उनको छेउमा, तर दूरी अझै थियो। शरीर नजिक थियो, तर जीवनहरू टाढा। र त्यही रात मैले बुझेँ, कहिलेकाहीँ भेटहरू सम्बन्ध बढाउनका लागि हुँदैनन्, बरु अन्तिम सम्झना बनाउनका लागि हुन्छन्। अस्पतालको त्यो रात लामो थियो। बाहिरको सन्नाटा र भित्रको मेसिनको आवाज मिसिएर अनौठो वातावरण बनेको थियो। म कुर्सीमै बसिरहेँ, कहिले आँखा खुल्ला, कहिले बन्द, तर निन्द्रा भने आएन। सुमित्रा कहिलेकाहीँ बिउजन्थिन्, कहिलेकाहीँ फेरि चुपचाप आँखा बन्द गर्थिन्, तर प्रत्येक पल उनी पहिलेको जस्तो देखिन्नथिन्। उनी कमजोर थिइन्, तर शान्त, जस्तो धेरै कुरा स्वीकार गरिसकेकी मान्छे। बिहान झिसमिसे उज्यालो हुँदै थियो। पोखराको त्यो चिसो बिहान अस्पतालको झ्यालबाट भित्र पसिरहेको थियो। उनी अचानक बिस्तारै आँखा खोलेर मलाई हेरिन्। रोशनजी। हजुर। उनी हल्का मुस्कुराइन्। आज मौसम कस्तो छ? मैले झ्यालतिर हेरेँ, चिसो छ। मैले झ्यालतिर हेरेँ, चिसो छ, तर उज्यालो आउँदैछ। उनले लामो सास फेर्दै भनिन्, मलाई उज्यालो मनपर्छ। त्यो वाक्य सामान्य थियो, तर त्यस दिन त्यो धेरै गहिरो लाग्यो। केही क्षण उनी चुप लागिन्, फेरि बिस्तारै बोलिन्, रोशनजी। हजुर। उनले आँखा मेरोतर्फ फर्काइन्। तपाईँलाई भेटेर म पछुताएकी छैन। म केही बोल्न सकिनँ। उनले फेरि भनिन्, तर यदि भेटिनँ भने पनि सायद म यति टाढा हुन्नथेँ। त्यो वाक्यले मेरो छाती भारी भयो। मैले बिस्तारै सोधेँ, तपाईँलाई के चाहिएको थियो सुमित्रा? उनी केही क्षण चुप लागिन्, त्यसपछि हल्का मुस्कुराइन्, सायद केवल कसैले तिमी ठिक छौ भनेर सोधोस्। मेरो आँखामा आँसु आयो। म केही बोल्न सकिनँ, किनकि म त्यो प्रश्न धेरै पटक सोधिसकेको थिएँ, तर सायद समयले ढिला गरिसकेको थियो। बिहानको उज्यालो बढ्दै गयो। नर्सहरू भित्र बाहिर गर्न थाले। उनी बिस्तारै मेरो हाततिर हेरेर भनिन्, आज मलाई धेरै बोल्न मन छैन। मैले टाउको हल्लाएँ, ठिक छ। लामो मौनता। त्यसपछि उनले बिस्तारै भनिन्, यदि कहिले जीवन फेरि भेट गरायो भने। उनी रोकिन्, यसपटक हामीले केही भन्नु पर्दैन होला। मैले केही बुझिनँ। उनले हल्का मुस्कुराइन्, बस चुपचाप बस्ने।
त्यसपछि आँखा बन्द गरिन्। म त्यही कुर्सीमा स्थिर बसेँ, उनको सासको आवाज सुन्दै। समय बिस्तारै चलिरहेको थियो, तर त्यो कोठाभित्र जस्तो रोकिएको थियो। केही घण्टापछि उनी फेरि बिउजिनन्। नर्सभित्र आइन्, डाक्टर आए, केही कुरा भयो, तर मैले कुनै शब्द सुनिनँ। म बस त्यहीँ उभिरहेँ, न हल्लिएँ न बोलेर, किनकि मैले बुझिसकेको थिएँ अब उनीसँग बोल्नुपर्ने कुनै कुरा बाँकी छैन। सुमित्रा गएकी थिइन्, तर उनले छोडेको मौनता अझै त्यही कोठामा थियो र त्यो मौनता मेरो जीवनभर साथ रहने थियो। अस्पतालको त्यो कोठाबाट बाहिर निस्कँदा मेरो खुट्टा जमिनमा होइन, कतै खालीपनामा हिँडिरहेको जस्तो लाग्यो। मान्छेहरू आफ्नै संसारमा व्यस्त थिए, नर्सहरू दौडिरहेका थिए, बिरामीका आफन्तहरू कुरा गरिरहेका थिए, फोन बजिरहेको थियो, तर मेरो लागि सबै आवाजहरू टाढा भइसकेका थिए। म अस्पतालको बाहिर आएँ। पोखराको बिहान उज्यालो थियो। लेकतिरको हावा चिसो भएर अनुहारमा ठोकिरहेको थियो, तर त्यो चिसोपनले मलाई छोएन, किनकि भित्र पहिले नै केही जमिसकेको थियो। मैले एकछिन आकाशतिर हेरेँ, न कुनै प्रार्थना आयो न कुनै शब्द, केवल एक खाली टोलाइ। मान्छेहरूलाई गुमाउँदा सबैभन्दा कठिन कुरा के हुन्छ थाहा छ? उनीहरू गइसकेपछि पनि दिमागले स्वीकार गर्न ढिला गर्छ। मनलाई थाहा हुन्छ, तर दिमाग अझै पर्खिरहेको हुन्छ। म फेरि अस्पताल फर्केँ, तर अब त्यहाँ सुमित्रा थिएनन्। केवल एउटा नाम थियो फाइलमा लेखिएको र एउटा मौन शरीर जसले अब केही भन्न बाँकी राखेको थिएन। म केही समय त्यही कोठामा बसेँ। नर्सले केही औपचारिक कुरा गरेकी थिइन्, तर मेरो कानले सुनेन। मलाई याद आयो पहिलो भेट, नेपालगञ्जको त्यो पानी परेको दिन, उनी ढोकाबाट भित्र आएको क्षण। नमस्कार, म सुमित्रा, त्यो वाक्य जसले मेरो जीवन सुरु गरेको जस्तो लागेको थियो र आज त्यही वाक्य एउटा सम्झनामा मात्र बाँकी थियो। केही घण्टापछि मैले सबै प्रक्रिया पुरा गरेँ, कागजहरू, हस्ताक्षरहरू, औपचारिकताहरू। जीवन यति कागजले सम्हालिन सकिन्छ जस्तो लागेन। बाहिर निस्किँदा साँझ परिसकेको थियो। पोखराको आकाश सुनौलो हुँदै अन्ध्यारोमा मिसिँदै थियो। मैले मोबाइल निकालेर उनको नम्बर हेरेँ। स्क्रिनमा नाम थियो सुमित्रा, तर अब त्यो नाम पनि मौन थियो। मैले एकपटक मात्र सन्देश टाइप गरेँ, तपाईँले भनेको जस्तै म अब केही सोध्दिनँ। तर पठाइन, किनकि अब उत्तर आउने थिएन र सायद प्रश्न पनि आवश्यक थिएन। मैले फोन बन्द गरेँ, बस स्टपतिर हिँड्न थालेँ। मानिसहरू उस्तै थिए, संसार उस्तै थियो, तर मेरो भित्रको संसार पहिलेको जस्तो थिएन। बस चढेपछि झ्यालतिर बसेँ। पोखरा पछाडि छुट्दै गयो, पहाडहरू देखिन छोडे र म सोचिरहेँ, उनी कहाँ गइन् भन्ने प्रश्न अब अर्थहीन थियो, किनकि केही मानिसहरू कहाँ गएका होइनन्, उनीहरू हामीभित्र बसेका हुन्छन् र सुमित्रा पनि अब बाहिर होइन, मेरो मौनताभित्र यात्रा गरिरहेकी थिइन्। बस लामो बाटो काट्दै थियो, तर मेरो मन अझै पोखरामै अड्किएको थियो। झ्याल बाहिर अन्ध्यारो पहाडहरू एकपछि अर्को गर्दै हराउँदै थिए, तर भित्रको अन्ध्यारो अझै गहिरिँदै थियो। नेपालगञ्ज फर्किनु भनेको घर फर्किनु थिएन, यो त केवल शरीरलाई पुरानै ठाउँमा ल्याउनु थियो, मन भने उतै छोडेर। बस रातको बीचमा बुटवल हुँदै अघि बढिरहेको थियो। मान्छेहरू सुतेका थिए, तर म आँखा खुल्लै राखेर बसिरहेको थिएँ, किनकि आँखा बन्द गर्दा उनको अनुहार आउँथ्यो, उनको अन्तिम मुस्कान, अन्तिम वाक्य र त्यो शान्त बन्द आँखा, सबै एउटै दृश्य बनेर दोहोरिरहन्थे। बिहान नेपालगञ्ज पुग्दा हल्का कुहिरो थियो। सहर पहिलेको जस्तै व्यस्त थियो, तर मलाई भने सबै कुरा अपरिचित जस्तो लाग्यो। घर पुगेँ। ढोका खोल्दा सधैँको जस्तो आवाज आयो, तर त्यो आवाजले मलाई घरमा ल्याएन। कोठामा बसेँ, झोला कुर्सीमा राखेँ र केही बेर बसिरहेँ। सबै कुरा उस्तै थियो, तर म उस्तै थिइनँ। अचानक मोबाइल झल्कियो। मैले हेरिनँ, किनकि अब कुनै सन्देशले पनि फर्काउन सक्दैनथ्यो। त्यो दिन अफिस गएँ। सहकर्मीले सामान्य कुरा गरे, यात्रा कस्तो भयो? मैले मुस्कुराएँ, ठिकै, तर त्यो मुस्कान अधुरो थियो। दिनहरू फेरि बिस्तारै चल्न थाले, तर अब मेरो जीवनमा एउटा खाली ठाउँ स्थायी बनेको थियो। रातहरू अझै कठिन थिए, किनकि रातमा सम्झनाहरू झन बोल्थे। एक रात म फेरि त्यही पार्क गएँ, यो पटक पर्खिन होइन, बस बस्न। बेन्च उस्तै थियो, तर अब त्यो बेन्चमा कथा थिएन, केवल समाप्ति थियो। म बसेँ लामो समय र पहिलो पटक चिच्याएर होइन, भित्रैबाट बोलेँ, तपाईँ गएको होइन रहेछ, तपाईँ छुट्नु भएको रहेछ। हावा चुपचाप थियो र त्यो चुपचापले जवाफ दियो। समय बित्दै गयो र बिस्तारै मैले बुझेँ, केही मान्छेहरू हाम्रो जीवनमा आउँछन् हामीलाई पुरा गर्न होइन, हामीलाई बदल्नका लागि। सुमित्रा अब संसारमा कतै थिएनन्, तर मेरो भित्र उनी अझै जीवित थिइन्। कहिले पनि नबोल्ने आवाज बनेर, कहिले पनि नफर्कने सम्झना बनेर, र म त्यो सम्झनासँगै बाँच्न सिक्दै थिएँ।
समय बित्दै जाँदा पीडा पहिले जस्तो तीक्ष्ण रहेन, तर हराएको पनि थिएन। यो त केवल बानी बनेको थियो, चुपचाप साथ बस्ने एउटा मौन साथी जस्तो। नेपालगञ्ज फेरि आफ्नो सामान्य गतिमा दौडिरहेको थियो। अफिस, बजार, मान्छेहरूको हल्ला, चिया पसलको धुवाँ सबै उस्तै थिए, तर म भने उस्तै थिइनँ। कहिलेकाहीँ अनायासै उसको नाम दिमागमा आउँथ्यो। त्यसपछि केही सेकेन्डमा केही पनि सोच्न सक्दिनथेँ, जस्तो संसार नै रोकिएको जस्तो। मोबाइलको रिङ कहिलेकाहीँ झस्काउँथ्यो, तर अब कुनै अज्ञात नम्बरको पनि डर थिएन, किनकि अब आशा पनि बाँकी थिएन। एक दिन अफिसमा फाइल मिलाउँदै गर्दा एउटा पुरानो फोटो भेटियो। त्यो फोटो होइन, कागजमा प्रिन्ट भएको सामान्य सन्दर्भ थियो, तर त्यसमा उनको हस्ताक्षर थियो। त्यो देख्ने बित्तिकै मेरो हात रोकियो। समय केही सेकेन्डका लागि फेरि पछाडि फर्किएको जस्तो लाग्यो। सहकर्मीले सोध्यो, के भयो फेरि? मैले टाउको हल्लाएँ, केही होइन। तर त्यो केही होइन नै सबैभन्दा ठुलो कुरा थियो। त्यो साँझ म फेरि पार्क गएँ, तर अब म त्यहाँ उनलाई भेट्न होइन, आफूलाई भेट्न जान्थेँ। बेन्चमा बसेँ। मान्छेहरू हिँडिरहेका थिए, बालबालिका खेलिरहेका थिए, तर म त्यहाँ थिएँ र पनि थिइनँ। अचानक मनमा एउटा कुरा आयो, यदि उनले मलाई कहिले पनि भेटिनन् भने के हुन्थ्यो होला? तर तुरुन्तै अर्को उत्तर पनि आयो, सायद म यति धेरै महसुस गर्न सिक्ने थिइनँ। सम्झना कहिलेकाहीँ सजाय जस्तो लाग्छ, तर त्यही सम्झनाले मान्छेलाई जीवित पनि राख्छ। रात हुँदै गयो। म त्यही बेन्चमा बसिरहेँ। न फोन आयो, न आवाज, न सङ्केत। तर अचम्म के थियो भने अब म पर्खिरहेको थिइनँ, म बसिरहेको थिएँ, किनकि मैले बुझिसकेको थिएँ केही सम्बन्धहरू फर्किनका लागि हुँदैनन्, बरु हामीलाई बदलिसकेपछि मात्र जान्छन्। र सुमित्रा अब कुनै कथा थिएनन्, उनी मेरो जीवनको एउटा स्थायी मौनता बनिसकेकी थिइन्। समयले मान्छेलाई निको पार्दैन रहेछ, उल्टै बाँच्न सिकाउँछ, घाउ लिएर पनि। अब मेरो जीवन पहिलेको जस्तो खाली थिएन, तर पूर्ण पनि थिएन। बीचको कुनै ठाउँ थियो जहाँ सुमित्रा अझै बाँच्छिन्, तर बोल्दिनन्। नेपालगञ्जको हरेक बिहान उस्तै हुन्थ्यो, चिया, अफिस, फाइल, मान्छेहरूको हल्ला, तर मेरो भित्र एउटा स्थायी मौनता थियो। कहिलेकाहीँ म आफैलाई अचम्म मान्थेँ, यति ठुलो पीडा पनि समयसँग सानो किन हुँदै गयो? तर तुरुन्तै बुझ्थेँ, सानो हुनु भनेको हराउनु होइन, यो बस बाँच्न मिल्ने रूपमा बदलिनु हो। एक दिन अफिसपछि म सिधै पार्क गएँ। अब त्यो कुनै विशेष ठाउँ थिएन, बस एउटा बानी थियो। बेन्चमा बसेँ। हावा चलिरहेको थियो, रुखहरू हल्का हल्लिरहेका थिए। त्यही बेला पहिलो पटक मलाई अचम्म लाग्यो। उनको सम्झनाले अब मलाई रुवाउँदैन थियो, बस शान्त बनाउँथ्यो। म बिस्तारै आकाशतिर हेरेँ र मनमा नै भने, तपाईँ ठिकै हुनुहुन्छ होला। तर त्यो वाक्य प्रश्न थिएन, यो स्वीकार थियो। साँझ ढल्दै गयो, मान्छेहरू घर फर्किन थाले। म पनि उठेँ, तर यसपटक फर्किँदा मन भारी थिएन, केही हलुको थियो, किनकि मैले बुझिसकेको थिएँ सबै प्रेमहरू साथमा बाँच्दैनन्, केही प्रेमहरू मान्छेलाई बाँच्न सिकाएर जान्छन्। र सुमित्रा त्यस्तै थिइन्, न साथमा रहेकी न पूर्ण रूपमा गएकी, तर सधैँभरि रहिरहने। घर फर्कँदा म पहिलो पटक चुपचाप मुस्कुराएँ, कसैलाई होइन, आफैलाई, किनकि अब मैले उनलाई रोक्न खोजिरहेको थिइनँ, न नै बिर्सन खोजिरहेको थिएँ। अब केवल एउटा कुरा बाँकी थियो, स्वीकार। र कहिलेकाहीँ स्वीकार नै सबैभन्दा ठुलो अन्त्य हुन्छ।